नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकमा दुई चारवटा मुद्दाले निकै चर्चा पाइरहेका छन्। रवि लामिछानेको सहकारी काण्डदेखि लिएर अध्यादेश र केपी शर्मा ओलीको सरकारको 100 दिनको विषय पनि यतिखेर आम मानिसको चासोको विषय बनेको छ। रवि लामिछानेको सहकारीको प्रकरण यो विषय पोखरा कास्की जिल्लामा धेरै केन्द्रित रह्यो र त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले लामै समय प्रदर्शन गरे र यतिखेर त्यो स्थगित जस्तो देखिएको छ। सहकारीको विषयमा रवि लामिछाने जोडिसके पछाडि मुलुकको मूल राजनीति तरङ्गित त स्वभावतः भइरहेको छ भने आम मानिसको समेत चासोको विषय बनेको छ। पीडित को हो र पीडक को हो भन्ने विषयमा यतिखेर तर्क वितर्क र बहसहरू भइरहेका छन्। अध्यादेश ल्याएर पार्टी फुटाउने प्रयासमा फेरि सरकार लागि परेको भनेर प्रतिपक्षी दलहरू सशङ्कित भइरहेका छन् भने अब भ्रष्टाचारको फाइलहरू पनि नखुल्नेमा प्रतिपक्षले त्यो खालको जिकिर गरिरहेका छन्। संविधान संशोधनका विषयहरू पनि उठान भइरहेका छन् भने बार र बेन्चको लडाईँ पनि अर्कै खालको राजनीति देखिएको छ। यतिखेर बार अध्यक्षलाई अपहेलनाको मुद्दा लागिरहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अधिवक्ता पोखरा महानगरपालिकाका कानुनी सल्लाहकार सुखदेव गौतम। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिल सर।
आराम हुन्छ?
ठिक छ, ठिक छ।
अब तपाईँ कास्की जिल्लामा र पछिल्लो पटक भन्दाखेरि गण्डकी प्रदेशमा केन्द्रित रहेर लामो समयदेखि लगभग 30औं वर्ष वकालती पेसा गर्दै आउनुभएको छ। मुलुकको कानुनको अवस्था यस्तै छ, मुलुकको अदालती प्रक्रियाको अवस्था यस्तो छ। अब काठमाडौँ बाहिर बसेर वकालती पेसा गर्दाखेरि कति सहज कति असहज हुँदो रहेछ र तपाईँले यो 30औं वर्ष काम गर्दाखेरि कति महसुस गर्नुभएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि विषय प्रवेश गर्छु।
धन्यवाद सुनिल सर। अब यो कानुन व्यवसायको सन्दर्भमा हामी 30औं वर्ष मैले वकालत गरेँ, यहाँले उल्लेख पनि गर्नुभयो। यो सन्दर्भमा विशेषतः हामी पोखरामा बस्यौँ, काठमाडौँमा बसौँ भन्ने पनि कुरा पहिले पहिले चल्थ्यो। त्यति बेला ठिकै छ, पोखरा घर पाएक पनि पर्ने भन्ने हिसाबले पोखरामा बसिरहँदा त्यहाँको कानुन व्यवसाय र यहाँको कानुन व्यवसायमा अलिकति केही फरक, राजधानी र एउटा मफसलमा बसेको कुराको फरक पनि हुने। मैले पछिल्लो पिरियडमा
यहाँ काठमाडौँ र त्यहीँ पोखरामा पनि फरक हुने।
फरक हुन्छ,
मैले जुम्ला हुम्लाको ताप्लेजुङको कुरा गरिनँ, पोखरा त हामीले त्यहीँ देख्छौँ नि, फेरि त्यही पनि फरक।
हजुर फरक छ, फरक छ।
कस्तो?
काठमाडौँमा बस्दाखेरि अलिकति यहाँ केही एडभान्स खालको प्रस्तुति हुने, त्यही खालको अध्ययन पनि हुने, अनि त्यही खालको प्रतिपक्ष अथवा अर्को पक्षको वकालत गर्ने व्यक्ति पनि त्यही खालको तयारी गर्ने हुँदा अर्को दुवै पक्षलाई आएर त्यो तयारी गर्नुपर्ने बाध्यता हुन्छ भने अलिकति सानो ठाउँहरूमा बस्दाखेरि त्यो खालको एडभान्स प्र्याक्टिसहरू नहुने हुँदो रहेछ। त्यसैले मैले केही समय पोखरा बसिसकेपछि काठमाडौँ जाउँ भन्ने पनि लागेको थियो। परिवेश समयले हामी अब त्यहीँको नजिकको मान्छेहरू, स्थानीय लेभलको मान्छेहरू भएको कारणबाट पोखरामै सहज होला भनेर बस्यौँ। अब यहाँ राष्ट्रिय स्तरका र अन्तर्राष्ट्रिय स्तरका मुद्दाहरूको इस्युहरू चल्छ भने अब पोखरामा अलि सानो लेभलका मुद्दाहरू पनि चल्ने हुन्छ। त्यसले गर्दाखेरि जति अध्ययन गरे
जिल्ला स्तरीय प्रदेश स्तरीय मुद्दाहरूको अलिक बढी चाप तपाईँलाई पर्छ।
त्यो सानो लेभलका पर्छ, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि के हो भने अध्ययनको पनि त्यही लेभल हुन्छ। जति आएर हाई लेभलको अध्ययन गर्नुपर्ने हुन्छ त्यही ढङ्गबाट हामी अध्ययन गर्छौँ भने अब अलिकति प्र्याक्टिसमा आएर अर्को पक्ष पनि त्यसरी सशक्त आएन भने हामीलाई अध्ययन गर्नुपर्ने बाध्यता हुँदैन। त्यही खालका न्यायाधीशहरू पनि अलि सशक्त न्यायाधीशहरू पनि अलि मफसल हो भनेपछि नपठाउने जस्तो पनि न्यायपालिकाले गर्दछ। त्यसर्थ पनि हामीलाई अलिकति आएर अब ठिकै छ त, चलेकै छ त भन्ने ढङ्गबाट पनि चल्ने हुँदाखेरि अब यहाँ र त्यहाँ पोखरा र काठमाडौँको हकमा अलिकति फरक पनि छ।
तपाईँ बार परीक्षाको नेपाल टप, तर पोखरामा बसेर वकालती पेसा गर्दै हुनुहुन्छ।
हजुर हजुर। तत्कालीन अवस्थामा मैले 2054 सालमा बार परीक्षा टप गर्दाखेरि
तपाईँले बार परीक्षाको नेपाल टप गर्नुभएको।
नेपाल टप गरेको त्यति बेला म जस्तो मान्छेहरू र विशेषतः किसानको छोराहरू मेरो यो पदमा पुगेका थिएनन्, यो हैसियत प्राप्त गरेका थिएनन्। त्यसैमा पनि आएर मफसलमा बस्नेहरू भनेको काठमाडौँभन्दा बाहिर बस्नेहरू पनि यो अवसर उनीहरूलाई प्राप्त भएको थिएन। त्यो मैले मात्रै प्राप्त गरेको थिएँ तत्कालीन अवस्थामा। अहिले अब पछिल्लो पिरियडमा केही केही व्यक्तिहरू बढेका पनि छन्। यसर्थ हामी मोफसलमा बसेर पनि त्यो लेभलमा पुगेको कारणबाट हामी त्यही खालको लेभलको प्र्याक्टिस गर्नुपर्छ भन्ने कुरालाई पोखरामा बसिरहँदाखेरि त्यो कुरा सहज भएन। जसरी हामी त्यो लेभलमा जानुपर्ने थियो, त्यो खालको प्र्याक्टिस बढाउनु पर्ने थियो, त्यो कुरा पोखरामा हुन सकेन। काठमाडौँ
तपाईँले वकालती पेसा गरेको 30 वर्ष हो, तपाईँले बार परीक्षामा नेपाल टप गर्नुभयो, यति लामो अनुभव तपाईँसँग भइसक्यो, तर पनि तपाईँलाई वरिष्ठता दिएका छैनन्।
30 वर्ष। हजुर। अब यो हामी रोल क्रमले अब म अहिले पाउनुपर्ने मान्छे हो, रोल क्रममा दिँदाखेरि वकालत पनि गरिएको छ। वकालत गर्ने सन्दर्भमा सम्भवतः आएर एउटा गरिब र निमुखा मान्छेहरूको न्यायको निम्ति प्रोबोनो सर्भिस पनि गर्नुपर्छ, निःशुल्क रूपमा कानुन व्यवसाय गर्नुपर्छ। अनि पैसा पनि हुनसक्छ नहुन सक्छ, सामान्य खालका मान्छेहरू छन्, उनीहरूसँग आएर उनीहरूले के कति दिन सक्छन् त्यति नै देऊ भन्ने, मेरो फी त यति हो, तर अब तपाईँसँग कति छ ठिकै छ त छैन भने तपाईँसँग जति छ त्यति दिनु न भनेर लिने पनि गरियो। र कानुन व्यवसायको क्षेत्रमा आएर अदालतलाई विकृति र विसङ्गतिबाट टाढा राख्नुपर्छ, त्यहाँ विकृति विसङ्गति हुन दिन हुँदैन भनेर धेरै लडाइँहरू लडियो, बारका फोरमहरूमा धेरै बोलियो, त्यहाँको सङ्घ सङ्गठनको मैले नेतृत्व पनि गरेर बसेँ। तर के भयो त भन्दा त्यो मूल्याङ्कन अहिले आएर सर्वोच्च अदालतले गर्न सकेन।
भनेपछि वरिष्ठता दिन पनि राजनीति,
अब कहीँ कहीँ अब यो पहुँचको कुरा पनि हुँदो रहेछ। अब हाम्रो अब सानो लेभलमा बसेका मान्छेहरूको पहुँच पुगेन कि भन्ने लाग्छ मलाई, त्यस्तै कुराहरू पनि छन्।
पहुँच पुगेन भन्दा पनि यो मुलुकमा अदालतमा समेत व्यथिति।
छ। अब सबै क्षेत्रमा यस्तो देखिन्छ। अब मूलत राजनीति हो। अब यो राजनीतिमा व्यथिति भयो भने सबै क्षेत्रमा व्यथिति हुन्छ। जब राज्य सञ्चालक राजनीति र कूटनीतिबाटै हुने हो, अब त्यहाँनिर व्यथिति भयो भनेदेखि अनि त्यसपछि त्यसको प्रभाव न्यायपालिकामा पनि पर्छ, कार्यपालिकामा पनि पर्छ, राज्यका अन्य अङ्गहरूमा पनि पर्ने हुन्छ।
कि कतै यो अहिले माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादीमा विश्वास राख्छ, यसलाई किन दिने भनेर त्यो खालको चाहिँ विचार राखे कि एक थरी मान्छेले?
हुनसक्छ। अब हामी सानो सङ्ख्यामा छौँ, हाम्रो पहुँचहरू अदालतमा हाम्रो पहुँचहरू धेरै पुग्दैन, अनि त्यसपछि हाम्रा मान्छेहरू हुँदैनन्, अनि फेरि हामी आएर अर्को विचार राख्ने भएको कारणबाट आएर हामी पहिलो विचारमा जानेर हामी विचारमा बस्थ्यौँ, त्यहाँबाट टाढिएको कारणबाट पनि यो त हामीबाट गएको छ भनेर कहिलेकाहीँ पूर्वाग्रहहरू लाग्ने पनि हुन्छ। यस्ता कुराहरू पनि रहे। अनि केही साथीहरू पनि
अब एमाले तपाईँले छोडिदिनु भयो, माधव नेपालको पछि लाग्नुभयो, त्यसपछि अदालतमा एमालेको अलिक बढी राम्रै वर्चस्व छ, यो सुखदेव गौतमलाई किन वरिष्ठता दिने, उही पोखरामा काम गर्छ बस्छ पनि ठाने होला साथीहरूले।
त्यस्तो पनि हुनसक्छ। अब कहिलेकाहीँ अब यिनीहरू सानो सङ्ख्यामा हुँदा हाम्रो आवाजहरू त्यहाँ पुग्दैन, यो हाम्रो मान्छे हो कि होइन भन्ने कुरा भयो भने होइन कि भन्ने हुन्छ, अथवा यो मान्छेलाई ल्याउनुपर्छ भन्ने कुराको चर्चा चलाइदिने, अलिकति पुसअप गरिदिने, यो तानिदिने हुन्छ नि, त्यो तानिदिने कुरामा कसैले पहल गरिदिने मान्छेहरू भए।
नेपाल बार एसोसिएसन लड्नु पर्यो नि, त्यसो कामै त्यही हो।
अब नेपाल बार एसोसिएसन त अब यसका 22,000 सदस्यहरू नेपाल बार एसोसिएसनका छन्। अब बार एसोसिएसनले पनि फेरि हामीले बारको अध्यक्षसँग पनि यो विषयमा कुरा गरेका छौँ। अब तपाईँहरूले सिलेक्ट गरेर को व्यक्तिहरू पेसामा शुद्ध हिसाबले लागेका छन्, इमान्दारपूर्वक कसैलाई लागेका छन्, न्यायपालिका राम्रो बनाउनुपर्छ भनेर अहोरात्र खट्ने व्यक्तिहरू को छन्, ती व्यक्तिहरूको सिफारिस बारले गर्नुपर्छ भन्ने कुरा हामी बारमा उठाउँछौँ। तर के हो भने यो सर्वोच्चको फुलकोटले निर्णय गरेर दिने विषय भएको हुनाले कहिलेकाहीँ आएर बारलाई पनि अलिकति समन्वय नगर्ने, बारलाई पनि बाइपास गर्ने अथवा आएर आफ्नो यो त निजी इच्छा हो भन्ने ढङ्गबाट पनि अब प्रयोग गर्ने गरिएको कारणबाट पनि बारका पनि धेरै कुराहरू लागेका छैनन्। बार अध्यक्षसँग पनि
अहिले नेपाल बार एसोसिएसन र सर्वोच्चको लडाइँ जारी छ, म त्यसमा पनि आउँछु।
जारी छ,
त्यसभन्दा अगाडि पोखरा चाहिँ करिब एक हप्ता, पोखरा चाहिँ एक हप्ता पर्यटनले चाहिँ आन्तरिक पर्यटनको चाहिँ घुइँचो लाग्यो होइन, कारण रवि लामिछाने पक्राउ, विषय कास्कीको सूर्यदर्शन सहकारीमा ठगी आरोप।
लाग्यो पक्राउ आरोप। यसमा अब रवि लामिछानेको विषय, सूर्यदर्शन सहकारीको विषय धेरै पहिलेबाट चल्यो। अब यसमा अनुसन्धान गर्नुपर्छ भन्ने विषय चल्यो। राजनैतिक दाउपेचको आधारमा कहिलेकाहीँ अनुसन्धानहरू रोक्ने प्रक्रिया पनि भयो। यसो हुँदाहुँदै रवि लामिछानेको सन्दर्भमा सहकारीको विषयमा के के भएको हो भनेर छानबिन समिति पनि गठन भएर छानबिन समितिले प्रतिवेदन दिइसकेपछि अब अनुसन्धानको दायरामा जानुपर्छ भनेर रवि लामिछानेलाई मुद्दामा पक्राउ गरिकन आएर पोखरामा लगिएको थियो। अब यसपछि पोखरामा अब उहाँको पक्षमा समर्थनमा र उहाँको विपक्षमा जो सहकारी पीडित
पक्ष र विपक्ष दुवैको प्रदर्शन भयो।
दुवैको प्रदर्शन भयो, दुवैको प्रदर्शन भयो, दुवै पीडित, हामी पीडित पनि भने।
को पीडित? दुवै पीडित, दुवैले सडकमा हामी पीडित भने।
फेरि आएर रवि लामिछानेको मान्छेहरूको पनि नारा के रहेको थियो भनेदेखि अब सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने पनि नारा थियो।
अनि
उहाँहरू पनि सहकारी पीडितका कुरा गर्नुहुन्छ भने सहकारी पीडित र त्यो सहकारी पीडितहरूलाई समर्थन गरिदिने, विशेषतः त्यहाँभित्र पनि घुसपेट भएको हो भन्ने कुराहरू हामीले देखेका थियौँ। केही केही
त्यहाँनिर काङ्ग्रेस एमालेको घुसपेट भयो भनेर चर्चामा आयो।
काङ्ग्रेस र एमालेका मान्छेहरू पनि रवि लामिछानेलाई सजाय गर्नुपर्छ अथवा कारबाहीमा ल्याउनुपर्छ, अदालतले थुनामा राख्नुपर्छ भन्ने कुरालाई अलिकति प्रेसर गर्नको निम्ति त्यहाँभित्र घुसपेट भएको थियो भन्ने कुराहरू त्यहाँ देखिन्छ, चर्चा पनि चल्छ।
भनेपछि नक्कली सहकारी पीडित पनि पीडितहरूको भित्र घुसे।
घुसे त्यो कुराहरू अब देखिन्छ, त्यो कुराहरू अब त्यहाँ चर्चामा आएको विषय हो।
तपाईँले त्यो महसुस गर्नुभयो कास्कीमा?
पोखराका विभिन्न पत्र पत्रिकाहरूले, मिडियाहरूले पनि लेखे र त्यहाँ राजनीतिका स्थापित मान्छेहरू त्यो वरिपरितिर त्यता वरिपरि घुमेको त्यहाँ उभिएको हामीले देख्थ्यौँ, त्यस्तो कुराहरू थियो। त्यसो भए हुनाले के हो भने राजनीति नै कुरा हो भन्ने कुराहरू धेरै गयो। यसको अलावा अब रवि लामिछानेको अब त्यो मुद्दाहरू त्यहाँ अनुसन्धानमा भए हुनाले अब मैले धेरै कुराहरू बोल्न त मिल्दैन
किनकि काठमाडौँ यो विषय चाहिँ पोखरा महानगरपालिकाले पनि छानबिन गरेको विषय हो, किनकि यो विषय निकै चर्चामा र त्यतिखेर पोखरा महानगरपालिकाले छानबिन गर्दाखेरि अलिकति बायस भयो भन्ने खालका चर्चाहरू पनि त्यतिखेर आएका थिए।
गरेको चर्चामा थियो। होइन, पोखरा महानगरपालिकामा त त्यस्तो रहेन। महानगरपालिका क्षेत्र अन्तर्गत रहेको सहकारी भएको कारणबाट त्यहाँ के के समस्याहरू भएका हुन् भन्ने कुरालाई महानगरपालिकाले हेरेको हो।
मुद्दा जबरजस्त दर्ता गर्न लगाइयो रवि लामिछानेको नाममा सम्मका कुराहरू आएको थियो नि त।
अब मुद्दा जबरजस्तको विषयमा पोखरा महानगरपालिकाको भूमिका छैन। यो खास गरी के हो भने राजनीतिक भूमिका हो, माथिल्लो तहको यहीँ सङ्घीय सरकारकै भूमिका थियो। सङ्घीय स्तरमा यहाँ राजनीतिका कुराहरू पनि थिए। रवि लामिछानेहरू पछिल्लो पिरियडमा केही नयाँ युवा पुस्ताहरूको अलिकति साथमा रहेको भन्ने कुराहरू देखिन्थ्यो। यसर्थ पुराना हामी कहाँ आएर स्थापित भनिएका पार्टीहरूसँग उहाँहरूको अलिकति आएर केही मतभेद र विभेदहरू पनि रहे, राजनीतिमा खिचातानीहरू पनि भए। यी कुराबाट पनि प्रेसर माथिल्लो लेभलबाटै प्रेसर परेको हो। महानगरपालिका त्यसरी पूर्वाग्रही भनेर खासै त्यस्तो अनुसन्धान गर्ने कामहरू गरेको होइन।
भनेपछि पोखराको छानबिनमा पनि केन्द्रको प्रतिशोध देखियो रवि लामिछानेमाथि। किन रवि लामिछाने के भन्छन् भन्दाखेरि त्यहाँ नक्कली काङ्ग्रेस एमाले नक्कली पीडित खडा गरेर म माथि मुद्दा दर्ता गर्न लगाए, जहाँ मैले सूर्य दर्शनको न काहीँ म त्यसको सदस्य छु, न म काहीँ त्यसको सञ्चालक समितिमा छु, मलाई जबरजस्ती अहिले पोखरामा ल्याएर हिरासतमा राखिएको छ भनिरहेछन्।
छानबिनमा देखिएन कि अब मुद्दाको विषय त भोलि त्यसलाई अनुसन्धान गरेर अदालतले निर्णय गर्ने बेलामा, फैसला गर्ने बेलामा पनि जाला। अब मैले बुझेको पनि के हो भने रवि लामिछाने सहकारीको सञ्चालक होइन, रवि लामिछाने त्यो
पोखरामा रहेको सूर्यदर्शन सहकारीको सञ्चालक रवि लामिछाने होइन, त्यहाँबाट सिधै सिधै सेयर सदस्यको नामबाट पैसा पनि उनले निकालेका छैनन्, ऋण बोकेका छैनन्।
होइन, त्यसको सेयर सदस्य पनि होइन, सञ्चालक पनि होइन, छैनन्। अब खास गरी के हो त भन्दाखेरि यो सहकारी सम्बन्धी ऐन 2074 छ, यसको दफा 122 को कानुनी व्यवस्था के हो भने सञ्चालकहरूले ठगी गरे भने त्यो हदमा दफा 122 र 124 को कानुनी व्यवस्था आकर्षित हुने हो। अब त्यो उहाँ सञ्चालक होइन, उहाँ त त्यहाँबाट आएर ऋण लिएर कारोबार गर्ने व्यक्ति हो भने त्यसको बारेमा आएर अरू नै कानुनी व्यवस्थाहरू हुन सक्थ्यो। यो पार्टबाट जान मिल्ने होइन कि अथवा नहुने थियो कि अर्को पार्टबाट लानुपर्ने थियो कि भन्ने कुरासम्म अब चर्चा चल्न सक्छ। अब त्यो पनि भोलि छानबिनले पनि अरू कुराहरू देखाउला, अनुसन्धानले पनि।
तपाईँलाई के लाग्छ, रवि लामिछानेलाई हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने हो कि बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ?
अब यो हामीलाई भन्दा पनि राज्य,
तपाईँ यति लामो वकालती पेसामा आबद्ध र अनुभव भएको नाताले यो मैले प्रश्न सोधेँ, यो आम मानिसको प्रश्न छ, राजनीतिक रूपमा मात्रै होइन, आम मानिसको प्रश्न छ यो।
यो एउटा कानुन व्यवसायको, यो कानुन व्यवसायको भन्दा पनि यो सुरक्षाको विषय हो। कानुनले कसलाई थुनामा राखेर अनुसन्धान गर या कसलाई थुनामा नराखेर अनुसन्धान गर भनेर कानुनले भन्दैन। सुरक्षाको दृष्टिले यो व्यक्तिलाई बाहिर छाड्दाखेरि मुद्दामा प्रमाणहरू लोप हुने अवस्था रहन्छ, अनि त्यसपछि यो कहीँ भागी जाने अवस्था पनि रहन्छ, अथवा यसले आएर मुद्दामा प्रभाव पार्ने कामहरू गर्छ भन्ने कुरा यदि लाग्यो भने थुनामा राखेर मुद्दाको पूर्वपक्ष हुन्छ। अहिले आएर अनुसन्धानको क्रममा पनि, अनुसन्धान गर्ने सवालमा पनि बाहिर छाड्दाखेरि अनुसन्धानलाई नै प्रभावमा पार्छ कि भन्ने कुराहरू त्यो अनुसन्धान गर्ने निकायलाई त्यस्तो लाग्यो भने उसले राख्न सक्छ। कतिपय मुद्दा लागेका मान्छेहरू अदालतमा जाँदा सफाइ पाएका छन्।
छन् कैयौँ मुद्दा छन् त्यस्ता।
धेरैजसो व्यक्तिहरू कयौँ मुद्दाहरू छन् सफाइ पाएका छन्। अब ती सफाइ पाएका मान्छेहरू पूर्वपक्षको लागि पनि वर्षौँसम्म पनि थुनामा छन्, अनि त्यसपछि अनुसन्धानको लागि पनि थुनामा बसेका छन्। यसो भएको हुनाले यो न्याय र अन्याय भन्ने भन्दा पनि थुनामा राख्ने र नराख्ने भन्ने विषय सुरक्षा निकायसँग सम्बन्धित विषय हो, त्यो राज्यसँग सम्बन्धित विषय हो। राज्यले थुन्नुपर्ने ठान्यो,
त राज्यले रवि लामिछानेसँग प्रतिशोधको राजनीति गर्यो भनेर भनिरहेछन्।
अब राज्यले आएर थुन्नुपर्छ भन्ने आएर ठान्यो भने राज्यले आएर थुनेर राख्ने गर्छ। थुनेर अनि कारबाहीको निम्ति आएर अनुमति माग्न अदालतमा जान्छ र अदालतमा जाँदा सामान्यतया अदालतले पछि फैसला गरी, खास गरी हाम्रो न्यायपालिकामा फैसला हुँदाखेरि त्यसको न्याय निरूपण गरौँला, तर अहिलेको लागि आएर सुरक्षाको निम्ति पनि दोहोरो सुरक्षा पनि हुन्छ कहिलेकाहीँ। अब त्यस्तो निम्ति पनि थुनामा राख्नको निम्ति उपयुक्त छ, थुनेरै अनुसन्धान गर भन्ने कुरामा अब कहिलेकाहीँ अदालतले पनि अनुमति दिने गर्छ। यो थुनेरै राखेको कारणबाट उहाँ दोषी हो भन्ने कुराहरू देखिने अवस्था पनि होइन, अथवा छुटेकै कारणबाट उहाँ निर्दोष हो भन्ने कुराहरू पनि देखिँदैन। तर आम मानसिकतामा के हुन्छ भने छुट्यो भनेदेखि यो निर्दोष रहेछ कि, अहिले बाहिर राखेर आएर अनुसन्धान गर्यो भने निर्दोष रहेछ कि भन्ने कुरा पनि देखिने। कहिलेकाहीँ कतै के हो भने यत्तिकै रवि लामिछानेजीलाई जत्तिकै नै मुद्दाहरू लागेका मान्छेहरू थुनामै बसेर आएर अनुसन्धानमा जानुपर्ने र ठुलो पहुँचवालालाई छोड्यो भन्ने कुराहरूले पनि समाजमा कहीँ कहीँ प्रभाव पार्न सक्छ कि भन्ने कुरा पनि कहीँ कहीँ लागेको पनि हुनसक्छ।
तपाईँ अलिक त राजनीतिप्रति पनि चासो राख्ने मान्छे होइन, त्यस कारणले अलिक त बुझेको मान्छे, तपाईँलाई के लाग्छ यो कानुनी प्रक्रिया अनुसार हिरासतमै राख्ने विषय हो कि यो राजनीतिक प्रतिशोधको, यो सत्ता गठबन्धनले एक किसिमको राजनीतिक प्रतिशोध रवि लामिछानेमाथि साधिरहेछ, तपाईँलाई के लाग्छ?
यस्तै कुराले हजुर। अब कहीँ कहीँ राजनीतिको कुरा हुनसक्छ, राजनीतिभन्दा बाहिर हुनुहुन्छ भन्ने कुरा मैले अनुमान गर्न सक्दिनँ। तर अनुसन्धानको निम्ति थुनामा राख्ने विषय भनेको के हो भने राज्यले पक्राउ गरेर लयो, अदालतले अनुमति दियो।
दियो।
त्यसो भएको हुनाले अब अदालतले अनुमति दिएका विषयलाई हामीले कानुन सम्मत छ, कानुनी रूपमै दिइएको भन्ने कुरा हामी ठान्दछौँ एउटा वकिलको नाताले। त्यसो भएको हुनाले अहिले जसरी अनुसन्धान भएको छ, अब त्यो अनुसन्धानको विषयलाई हामी गैर कानुनी नै छ अथवा पुरै पूर्वाग्रही हो भनेर भन्न त सक्दैनौँ। अब कहीँ कहीँ पक्राउ पूर्जी दिएको छ, कहीँ कहीँ आएर अब कतै कतै कसैलाई लाग्न पनि सक्छ।
अदालतले पक्राउ पुर्जी दिएको छ।
कहिलेकाहीँ कसैको के हुन्छ भने अब एउटा खालको लोकप्रियता पनि उहाँले पछिल्लो पिरियडमा हासिल गर्नुभएको थियो। त्यो लोकप्रियताको आधारमा पनि मान्छेलाई के लाग्न सक्छ भने यो लोकप्रियतालाई अलिकति असर पार्ने हिसाबले ल्याइएको हो भन्ने कुराहरू लाग्न सक्छ। अब कानुनत त यो सबैलाई लाग्ने कुरा यस्तै नै हो, यहाँभन्दा अरू फरक।
पोखरेलले चाहिँ के भन्छन्?
पोखरेलीहरू त विशेषतः पोखरेलीहरू यो सहकारी सन्दर्भमा पीडितहरू छन्। पोखराको सूर्यदर्शन सहकारी लगायतका अरू धेरै सहकारीहरू त्यहाँ डुबे, धेरै मान्छेहरू आम मान्छेहरू पोखरामा सहकारीसँगबाट आएर पीडित भएका छन्। त्यो भएको कारणबाट अब कहिलेकाहीँ सजायमा लाँदा यसरी दायरामा लिँदाखेरि भोलि हामीलाई पनि ठुला ठुला मान्छेहरू पऱ्यो भनेदेखि हाम्रो समस्याहरू पनि छिटो समाधान हुन्छ कि भन्ने कुराको आशामा छन्। त्यो आशामा भएको कारणबाट अहिले चर्चामा पनि चल्यो, मिडियामा पनि आयो, पोखरेलीले रवि लामिछानेलाई साथ दिएनन्, बाहिरकै मान्छेहरू गए भन्ने कुराहरू पनि त्यो कुरा पनि चर्चा चल्यो।
त्यो खालको पनि चर्चा भयो।
अब खास गरी के हो, अब साथै नदिएको भन्दा पनि आफैसँग पीडा छ, आफ्नो पीडा नै ठुलो भयो।
साथ नदिएकै हो रवि लामिछानेलाई पोखरेलले।
आफ्नो पीडा ठुलो भएको हुनाले भोलि आफ्ना विरुद्ध हुने गरी अथवा आफ्नो पीडाको समाधान नहुने गरी रवि लामिछानेको पक्षमा जान नैतिकताले पनि दिएन, आफ्नो आएर क्षति हुने हिसाबले पनि मान्छेहरूलाई त्यो क्षेत्रमा जान चाहिँ चाहेनन्। त्यसो भए हुनाले पनि नगएका हुन्। खास गरी आएर रवि लामिछानेलाई साथ नदिएको भन्दा पनि आफ्नै कुरा, आफ्नै बाध्यता, आफ्नै परिस्थितिले गर्दाखेरि पोखरेलीहरू धेरै नउठेका हुन् भन्ने लाग्छ मलाई त, त्यसो लाग्छ।
अदालती प्रक्रियामा छ, अदालतले पक्राउ पूर्जी आदेश दिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू सडकमा पोखरामा प्रदर्शन गरे, तपाईँलाई कस्तो लाग्यो?
यो त हामी त अब यो कुराको जहिले पनि विरोधी मान्छे हो। हामी मानवाधिकार, न्याय, कानुन, निष्पक्ष न्यायको पक्षमा वकालत गरिरहने व्यक्ति हौँ। अब अदालतमा अनुसन्धान भएको विषयमा थुन भनेर जुलुस लाउन पर्ने, छोड भनेर जुलुस लाउन पर्ने कुरा पनि होइन। अनि त्यसपछि त्यो रवि लामिछानेको पक्षमा गएर पोखरामा गएर जुलुसै लाउनु पर्ने अवस्था पनि होइन। पोखराको त एकजना न्यायाधीशले म्याद थपिदिने नै कुरा हो। एकजना न्यायाधीशले के गर्ने कुराहरू हुन्छ, उहाँले त न्याय दिने कुरा हो। उहाँसँग आएर राजनीति इस्यु लिएर, राजनीति एजेन्डा र नारा लिएर पोखरामा गएर लाउन पर्दैन। त्यो इस्यु त रवि लामिछानेको विषयमा अलिकति आएर कहीँ कहीँ तलमाथि भयो भने यहीँ केन्द्रबाटै भयो, काठमाडौँबाटै भयो, खास गरी राजनीतिका शीर्ष नेताहरूबाटै भयो। दबाब दिने हो भने त यहाँ नै दिन पर्यो, काठमाडौँमै दिन पर्यो। पोखरामा गएर एउटा न्यायाधीशलाई दबाब दिएर त हुँदैन। उहाँहरूको दबाब पर्यटन व्यवसाय त खुसी हुने भयो।
तर पर्यटन व्यवसाय चाहिँ खुसी छन्।
अब पोखरामा पर्यटनको चहलपहल भयो, एक हप्ता चल्यो।
करिब एक हप्ता चाहिँ पोखरामा आन्तरिक पर्यटनको चहल पहल भयो रवि लामिछाने पक्राउ परेपछि।
होइन?
त्यो विषयले त पर्यटक व्यवसायीहरूको स्वाभाविक रूपमा व्यवसाय प्रवर्धन भयो, त्यहाँ मान्छेहरूको आवत जावत पनि बढ्यो, राजनीतिक चेतनाको स्तर पनि बढ्यो, के के रहेछ भनेर आम मान्छेहरूले आएर त्यहाँ सोध्ने बुझ्ने मौका पनि पाए। यसो भएको हुनाले अब त्यो अर्थमा त पोखरा कहीँ न कहीँ लाभान्वित नै भयो होला। यद्यपि त्यो आन्दोलन यद्यपि आएर यो आन्दोलन काठमाडौँबाट हुनुपर्थ्यो रविको पक्षमा।
तर सहकारी पीडित चाहिँ के भनिरहेछन्?
अब सहकारी पीडितको पक्षमा त एउटा सामान्य नागरिकहरू जो थोरै सानो तिनो पुँजीहरू सङ्कलन गरेछ भनिरहँदा तरकारी बेचेको छ भनिरहँदाखेरि सानो सानो व्यापार व्यवसाय कारोबारहरू गरेको छ, त्यो गरेर अनि 100 रुपियाँ 50 रुपियाँ 1000 रुपियाँ गरेर आएर सङ्कलन गरेका रकमहरू डुब्दाखेरि उनीहरूलाई ठुलो पीडा छ। उनीहरू त्यो पीडाबाट, त्यो आर्थिक पीडाबाट आएर उत्रन सक्ने अवस्था छैन। यसो भए हुनाले हाम्रो पैसा कहीँ न कहीँ ठुलो ठाउँमा गएर ठोकियो भने, ठुला माछाहरू पऱ्यो भने त्यो ठुला माछाको कारणबाट हाम्रा साना समस्याहरू छिटो समाधान हुन्थ्यो कि भन्ने थोरै आशावादी चाहिँ हुन्। अहिले रवि लामिछानेजी परिसकेपछि, थुनामा परेपछि अब सहकारीको आन्दोलन र यो सहकारी पीडितको आन्दोलन अर्कै ढङ्गबाट जान्छ कि, अर्कै मोड लिन्छ कि,
राज्यले गम्भीरताका साथ छानबिन गरेर ठगहरूलाई कटघरामा ल्याएर पाता कसेर पीडितलाई पैसा दिन्छ कि भन्ने अपेक्षामा पुगेका छन्।
राज्यले केही गर्छ कि। त्यसो गरिरहँदाखेरि अब ठगेकाहरूले पनि कहाँ कहाँ सम्पत्ति लुकाएका छन्, हामी ल्याएर दिन्छौँ, तपाईँहरूको बचतहरू फिर्ता गरिदिन्छौँ, जम्मा गरेका रकमहरू फिर्ता गरिदिन्छौँ भन्ने पक्षमा जान्छन् कि भन्ने आशा चाहिँ हो। अब पोखरेलीहरू
जस्तै बागलुङका मेयर देवकुमार नेपाली म दिन्छु भन्न आउँदैछन्।
आउँदैछन्। अब हामी कहाँ यो जटिलता छ, दिन्छु भनेर धेरैले भने, पोखरामा पनि हामी हेरेका छौँ, हिजो तिनै मान्छेहरूले जाहेरी दिए, आज तिनै मान्छेहरू यो समस्या कहीँ कतैबाट यसरी मुद्दामा मात्रै गएर मिल्दो रहन्छ कि भन्ने कुरा लाग्यो। त्यसो भए हुनाले हामी कहाँनिर सेटल गर्न सक्छौँ, हाम्रो पैसाहरू हामी कहाँबाट प्राप्त गर्न सक्छौँ भन्ने कुराको खोजीमा आम पीडितहरू पनि छन्। अनि त्यसपछि सञ्चालकहरू जसले आएर हिजोको दिनमा केही बदमासी गरे, दुरुपयोग गरे, रकमको दुरुपयोग गरे, ठगी गरे, अब यी खालका व्यक्तिहरूले पनि हामीसँग यति सम्पत्ति छ हामी दिन चाहन्छौँ भनेर भनेका छन्। अहिले जीवी राईको पनि भनेर हिजो एउटा पत्र भनेर मैले कता कता सामाजिक सञ्जालमा देखाएको थिएँ, म त दिन तयार छु भनेर आएर उहाँहरू जस्तोले भन्नुभएको छ।
अहिले त्यो पत्र भाइरल भएको छ, उनी तिहार दिन पीडितलाई दिन्छु।
अब देवकुमार नेपालीले त्यही कुरा भन्नुभएको छ।
देवकुमार नेपालले पनि मलाई सुरक्षा दियोस्, म मेरो ऋणीहरूलाई अथवा म मेरो सहकारीबाट पीडित भएका भनिएकालाई म पैसा फिर्ता गर्छु भनिरहेको छन् उनले।
अब मुद्दाको हिसाबले यो फौजदारी मुद्दा हुँदा पनि मिलापत्र गर्न सकिने टाइपको मुद्दा हो, सहकारीको मुद्दा।
सहकारीको मुद्दा,
त्यसो भए हुनाले अब देवकुमार नेपालीहरू जस्ता व्यक्ति, जीवी राईहरू जस्ता व्यक्तिहरूले हामी दिन्छौँ भनेर भन्नुहुन्छ भनेदेखि उहाँहरूलाई त्यो सहजीकरण राज्यले गरिदिनुपर्छ। राज्यले सहजीकरण गरेर अब कहाँनिर उहाँलाई कानुनको दायरामा पनि कहाँनिर ल्याइरहने, नागरिकहरूको पैसा, सहकारी पीडितहरूको पैसा पनि कहाँबाट दिलाइदिने भन्ने कुरामा दुवै पार्टबाट हेरिरहनु पर्ने हुन्छ। राज्यले त्यो खालको एउटा मेकानिजम बनाउनुपर्छ। त्यस्तो खालको अब कतिपय कानुनी व्यवस्था र मेकानिजम छैन।
सहकारी ठगहरूलाई कसरी कारबाही गर्ने त्यो राज्यको दायित्व। दिन्छु भनिरहेछन् सहकारीका ठग भनेकाहरूले।
हजुर,
त्यसकारण मुख्य कुरा चाहिँ पहिलो प्राथमिकता पीडितहरूले आफ्नो जायज पाउनु पर्यो।
पाउनु पर्यो,
अब भनिसके पछाडि पोखरेलीहरू चाहिँ आउँछ भन्ने आशामा छन्। पोखराका चाहिँ सहकारी पीडितहरू गुमेको भनेको पैसा सहकारीबाट फिर्ता हुन्छ भन्ने अपेक्षामा बसेका छन्।
स्वाभाविक हो नि। राज्य छ, राज्यले नागरिकहरूको हित गर्छ, अनि राज्यले मुद्दा मामिला लगाएको छ, अब राज्यले आएर हेरेको छ, राज्यको यो इस्यु बनेको छ। त्यसो भएको हुनाले राज्य नै लगाइसकेपछि र राज्यको चाहना भयो भने, दृढ इच्छा शक्ति यदि राज्यको भयो भनेदेखि हामीले पाउँछौँ भन्ने कुरा आशा हुनु त स्वाभाविक कुरा हो नि।
फेरि यस्तो समाचार पनि आयो कि सहकारी पीडितै रवि लामिछानेको जुलुसमा प्रदर्शनमा देखा परे, गए, समर्थन जनाए भन्ने समाचार पनि आयो पोखराबाट।
अब दुईटा कुरा हुन्छ, अब पीडा एउटा हुन्छ अनि फेरि अर्को आस्था पनि हुन्छ। तिनै सहकारी पीडितहरू पनि हिजो रवि लामिछानेको आस्थाको पछाडि, राजनीतिक पार्टीको पछाडि पनि लागेका पनि हुन सक्थे। त्यसो भए हुनाले पनि अब त्यो मेरो पीडाभन्दा मेरो आस्था ठुलो भन्ने पनि मान्छे हुन्छन्। त्यसले केलाई प्रायोरिटी दिने? कसैले आफ्नो धन गुमेको धन ल्याउने कुरालाई प्रायोरिटी दिन्छ भने कसैले मेरो त यो राजनीति आस्था, यसमा मेरो करियर छ, भोलि म यहाँबाट अगाडि जानुपर्ने हुन्छ, मैले यहाँबाट राज्य संरचना हेर्नुपर्ने पनि हुन्छ भन्ने मान्छेहरू पनि हुन्छन्। अब तिनले चाहिँ त्यो छोडिदिन पनि सक्छन्। यहाँ त विविध खालका मान्छेहरू हुन्छ
तर यस्तो भाषा स्थापित बनाइएको छ कि यो देशको झन्डै यी सबै अहिले 80-85 करोडको सबै 80-85 अर्बको सबै सहकारीको चाहिँ पैसा ठग रवि लामिछाने भन्ने खालको भाष्य स्थापित गर्न खोजिएको छ। तपाईँलाई कस्तो लागिरहेछ?
होइन, त्यस्तो हुँदैन। त्यो त रवि लामिछानेको 60-70 करोडको कुराहरू छ।
अहिले सहकारी ठग भन्ने बित्तिकै रवि लामिछाने भन्छन् मान्छेले। त्यो खालको मानसिकता बनाउन खोजिँदैछ।
अब त्यो केही मानसिकता, अब त्यो भाष्य सिर्जना चाहिँ हुँदैछ भन्ने लाग्छ मलाई। तर रवि लामिछानेको मात्रै कारणले सहकारी बिग्रेको होइन।
रवि लामिछानेको कारणले मात्रै
रवि लामिछाने त आएर हिजो हो पोलिटिक्समा आएको, उहाँ आएर राज्यको अलिकति मेन स्ट्रिममा बसेको त बल्ल हिजो हो।
हो।
त्योभन्दा धेरै अगाडिबाट यहाँ त सहकारीका समस्याहरू थिए, धेरै अगाडिबाट सहकारीहरू खुलेका थिए। अनि त्यसपछि त्यति बेला हामीले आएर त्यो नियन्त्रण गर्ने खालका र यस्ता खालका समस्याहरू आउन सक्लान् भन्ने खालको राज्यले आएर त्यो कानुनहरू बनाउन सकेन। त्यसैको दुरुपयोगै त हो। अहिले आएर प्रत्येक सहकारीमा हेर्ने हो भने के छ भने कतिपय सहकारीहरूमा खास गरी आएर सहकारी त्यसरी डुबिहाल्ने अवस्था पनि थिएन। कतिपय के हो भने नक्कली फाइलहरू बनाउने केही सञ्चालकहरूको मिलेमतो अनि व्यवस्थापकको मिलेमतो, यिनीहरूको मिलेमतोमा नक्कली फाइलहरू खडा गर्ने, विभिन्न व्यक्तिहरूलाई ऋणी कायम गर्ने अनि त्यसपछि त्यहाँबाट कारोबार गर्ने, केही सर्टेन व्यक्तिहरूले पैसा निकालेर घर जग्गा कारोबार गर्ने, घर जग्गा कारोबार गरेर हिजो घर जग्गाका कारोबारको अलिकति बढावा भइराखेको बेलामा उनीहरू सक्सेस हुँदै हुँदै गए, राम्रै भए, बेनिफिट पनि दिए, बोनस पनि दिए बचतकर्तालाई पनि।
राम्रै हिसाब किताब भइरहेको बेलामा राम्रै कमाए। ओ
अनि जब घर जग्गाहरू ठप्प भयो, घर जग्गाहरू ठप्प भइसकेपछि उनीहरूको पनि आम्दानी भएन, अनि यता बचतकर्ताहरूलाई पनि दिन सकेन, सहकारीका सेयर सदस्यलाई पनि दिन सकेन।
पछि जब घर जग्गा र सेयर कारोबार सकियो, सहकारीका सञ्चालक पनि सकिए, मान्छे पीडित भए।
समस्या त त्यसरी सकिए। होइन भने अब यिनीहरूले जस्तै रवि लामिछानेको मात्रै कुरा नभइकन अब देवकुमार नेपाली यता जीवी राईहरूले पनि के हेरेका थिए भने उनीहरूले घर जग्गा खरिद गरेको भन्ने कुरा देखिन्छ। तिनै जग्गा तिनै सम्पत्तिहरू प्रयोग गरेर उनीहरूले जसरी धान्दै धान्दै आएका थिए, यो त लामो समयदेखि दुरुपयोग र भइराखेको छ। त्यो लामो समयदेखि भएको दुरुपयोगलाई उनीहरूले धेरै समय निरन्तरता दिँदै दिँदै धान्दै धान्दै आएका थिए भने अहिले अन्तिममा दिन नसक्ने अवस्था घर जग्गाको कारोबार यता सेयरको कारोबारको कारणबाट उनीहरूलाई असर पर्यो र उनीहरूले दिन सकेनन्। यसो भएको हुनाले के हो त भन्दाखेरि खास गरी आएर सहकारीमा सुशासनका निम्ति कहीँ कहीँ अब कानुनहरू कमजोर छन्, अब त्यो कानुनहरू लानुपर्छ, राष्ट्र ब्याङ्कले हेर्नुपर्छ। हुन त यहाँ ब्याङ्कहरू पनि डुब्छन्, ब्याङ्कहरू पनि डुबिया हुन्छ, कतिपय संसारमै पनि हामी त्यो कुराहरू हेर्छौँ। अब आज सहकारी मात्रै डुब्ने, सहकारीमा कारोबारै गर्न नहुने, जानै नहुने भन्ने कुराहरू मान्छेहरूको चलेको छ।
अहिले त सहकारी भन्ने बित्तिकै सम्झ्यो कि ठग, सबैलाई ठग, सबै ठग।
सबैलाई ठगुन्, सबै ठगुन्, सबैलाई सहकारीको नाम लिएपछि टाउको दुख्ने अथवा यो त लिनै हुँदैन, जानै हुँदैन, सहकारीको बारेमा त बोल्नै हुँदैन। हामीलाई पनि लाग्छ सहकारीमा कानुनी सल्लाहकार बस्दिनु पर्यो सर तपाईँ भन्यो भने ओहो के छ यो सहकारीको हालचाल भनेर हामी पहिल्यै सशङ्कित हुन्छौँ। तपाईँलाई न्यूनतम हामी फी पनि लिन्छौँ।
कुनै बेला जीवी राईको कानुनी सल्लाहकार, अहिलेका राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवर यतिखेर उहाँ पनि विवादित हुनुभएको छ।
बाबुराम कुमार विवादित हुनुभएको छ। अब मैले बुझेको अब बाबुराम कुमार अब कानुन व्यवसायको क्षेत्रमा राम्रो मान्छे हो, हामीले माने चिनेको मान्छे पनि हो। अब कहिलेकाहीँ कसै कसैको सल्लाहकार भइन्छ, त्यही नै कुरा ल्याएर उहाँलाई जोड्न मिल्दैन। जस्तै हामी कानुन व्यवसायीहरू त कस्तो हुन्छ भने हामी त दुई चारवटा सङ्घ संस्थामा कानुनी सल्लाहकार पनि छौँ, अनि त्यसपछि आएर कतिपय अपराधी हुन् भनेका व्यक्तिहरूको तर्फबाट पनि हामीले आएर वकालत गरेका छौँ।
तपाईँ पनि दुई चारवटा संस्थाको कानुनी सल्लाहकार हुनुहुन्छ होला। भोलि बिग्रियो भने।
ती व्यक्तिहरू हामीले वकालत गरेका व्यक्तिहरू थुनामा पनि गएका छन्, मुद्दा मामिला हेरेका व्यक्तिहरू। अनि फलानाले मुद्दा हेरेको झगडिया त पक्ष त थुनामा गयो, यस्तो नराम्रो मान्छेको यो वकिलले आएर मुद्दा गरे रहेछ, वकिल पनि नराम्रो रहेछ भनेर भनिदियो भने त हाम्रो पेसाको धर्म र मर्मै अर्कै भयो नि त, थुतङ्ग।
आज पनि त्यो खालको बहस पनि प्रारम्भ भएको छ।
हजुर, वकिल नै खराब।
वकिल नै खराब त्यो भनिदिन थालेका छन्, त्यो अधिवक्तै खराब।
हजुर हजुर, त्यस्तो होइन। राज्यले यो कानुन व्यवसाय भनेको के हो भने संविधानले चिनेको पेसा हो। संविधानमा उल्लेख छ कानुन व्यवसाय गर्न पाउने भन्ने कुरा, र कुनै पनि कानुन व्यवसायी नराखिकन मुद्दाको पूर्वपक्ष हुँदैन भन्ने कुरा व्यवस्था गरिएको छ। पक्षले राख्न सक्छ भने पक्षले राख्छ, पक्षले राख्न सक्दैन भने पनि सरकारको तर्फबाट पनि वैतनिक अधिवक्ताहरू प्रत्येक अदालतमा नियुक्ति गरेर राखिदिने कानुन व्यवस्था छ। त्यसो भए हुनाले कानुनले के भन्छ भने प्रत्येक मुद्दामा एउटा वकिल अनिवार्य छ, सक्नेलाई पनि अनिवार्य छ, नसक्नेको निम्ति पनि अनिवार्य छ भनियो भने अब यहाँ सबै मुद्दाहरू जित्ने पनि हुँदैनन्, सबै मुद्दाहरू राम्रा पनि हुँदैनन्, सबै अपराधीहरूलाई अब संरक्षण दिनपर्छ भन्ने कुरा पनि हुँदैन। तर के हो भने अब सबै त्यो मिलाएर जानुपर्ने हुन्छ, त्यसलाई हेर्न पर्ने हुन्छ। वकिलले सबैको वकालत, सबैका कुराहरू सुन्नुपर्ने हुन्छ, सबैका तथ्यहरू तर्कहरू उठाइदिनु पर्ने हुन्छ।
पक्कै पनि।
यसर्थ पनि वकिल त जुनमा पनि जरुरी हुन्छ भने अनि त्यसपछि आएर अब वकिल त यसले नराम्रो मुद्दा गर्यो, यो राम्रो गर्यो भन्ने कुरा होइन।
तुलनात्मक रूपमा कतिपय समाजविरोधी मुद्दाहरू छन् भने, नराम्रा मुद्दाहरू छन् भने, प्रकृतिको हिसाबले यो त अलि कठोर खालको निन्दनीय निरङ्कुश कामहरू गरेको छ भनेदेखि त्यस्ता मुद्दाहरूमा अलिकति तर्किने नजानी कुराहरू अब एउटा स्वाभाविक रूपमा अलिकति स्थापित लयरहरूले गर्ने गर्छन्।
कहिलेकाहीँ पेसाभन्दा पनि नैतिकताको प्रश्न उठ्छ।
नैतिकताको प्रश्न पनि हुन्छ। अब त्यस्तोमा उम्किनुपर्छ, बाहिर बस्नुपर्छ, त्यस्ता कामहरू गर्न हुँदैन भन्ने कुराहरू गर्नुपर्छ।
अब गण्डकी अब
हामी नै भन्ने हो भने अब पोखरा के हो भनेदेखि अब कतिपय मुद्दामा तपाईँ वकालत गरिदिनुहोस् भनेर आएर मलाई आइरहँदाखेरि अहिले सहकारीका कुराहरूमा पनि जाहेरवालाको तर्फबाट आइदिनुहोस् भनेर पनि भन्ने कुराहरू आएछ।
अनि
अब त्यस्तोमा आएर अब हामी कहिलेकाहीँ पीडितको या जाहेरवालाको यहाँनिर यिनले अलि अन्याय गरेका छन् है भन्ने कुरा भयो भने तर्किने चाहिँ गर्छौँ हामी। तर यद्यपि के हो भने एउटा कानुन व्यवसायलाई तर्कन भने मुद्दाले दिँदै दिँदैन। म त तर्काउँला, मैले त नलिउँला मुद्दा, तर एउटा कानुन व्यवसायले नलिई सुख छैन, नलिई सुख छैन, नभए राज्यले पनि राखिदिन्छ।
र अर्को कानुन व्यवसायले लिइहाल्छ, राखिदिन्छ।
त्यसो भए हुनाले यो कानुन व्यवसायलाई अनावश्यक रूपमा दोषारोपण गर्नभन्दा पनि कानुन व्यवसायले त्यो तर्कहरू प्रस्तुत गरिदिने हो।
अब गण्डकी प्रदेशका सांसद कङ्ग्रेस उपसभापति धनराज गुरुङ पनि सहकारी ठग
कुरा आइराखेको छ उहाँको पनि।
आइरहेछ।
हजुर, अब त्यो पनि
अब स्याङ्जा जिल्लाका सांसद
हजुर, मेरो त जिल्ला पनि फेरि जन्मको जिल्ला नै स्याङ्जै हो मेरै।
धनराज गुरुङ पनि सहकारी ठग भन्ने यतिखेर अब सहकारी ठग मध्येको ठुलो नायकी धनराज त्यसो भनिँदैछ। कस्तो लाग्यो तपाईँलाई सुन्दाखेरि?
अब त्यो चर्चा चलेको छ, नहुनुपर्ने थियो। उहाँको शैली स्वभावहरू हेर्दाखेरि त उहाँ सरल स्वभावको एउटा विश्लेषक पनि हो भन्ने कुराहरू लाग्थ्यो। अब पछिल्लो पिरियडमा यो कुराहरू आए
नक्कली सम्बन्ध विच्छेद, नक्कली ऋणी, नक्कली पैसा, मिनबहादुरसँग सापटी पैसा, अब उहाँलाई त काण्डै काण्ड पो लागिरहेछ धनराज गुरुङलाई।
छ। अब यस्तो कुराहरू आएको छ। अब यो अनुसन्धानमै जाला, अब छानबिनमा पनि जाला। अब छानबिनमा जानभन्दा पनि पहिले अब यो मिडियामा बाहिर सामाजिक सञ्जालमा आएको विषय छ, त्यो कुरा हामीले पनि नजिकबाट हेरेका छौँ। अब के हो भनेर हामीले अहिले भन्न मिल्ने पनि अब त्यस्तो छैन।
के भन्छन् स्याङ्जावासी? धनराजलाई यो आरोप लागिसकेपछि स्याङ्जावासीले के भनिरहेछन्?
हजुर, खास गरी अब यो छानबिन हुनुपर्छ भन्ने नै हो। स्याङ्जा त पहिल्यैदेखि न्यायप्रेमी जिल्ला हो, न्याय गर्नुपर्छ भन्ने जिल्ला हो। त्यसो भए हुनाले स्याङ्जाले त के भन्छन् भने कसैले पनि अपराध गर्दछ भने, नराम्रो कामहरू गर्दछ भने, कुकर्महरू गर्दछ भने, दुष्कर्महरू गर्दछ भने त्यसलाई छानबिन गरेर छानबिनको दायरामा ल्याउनुपर्छ र सजाय गर्नुपर्छ। स्याङ्जालीको त दृष्टिकोण नै यही हो। त्यहाँ प्रष्ट छ, त्यहाँ धनराजजी पर्न पनि सक्नुहुन्छ, अरू कोही मान्छेहरू पर्न पनि सक्छ।
स्याङ्जालीको दृष्टिकोण प्रश्न छ।
स्याङ्जा जिल्लाकै भएको नाताले त्यहाँ माया गर्नुपर्छ भन्ने स्याङ्जा जिल्लाको दृष्टिकोण चाहिँ हुँदैन है। किनभने पहिल्यैदेखि अलिकति पढाइ लेखाइ शिक्षामा पनि अगाडि भएको कारणबाट पनि हो कि मैले यस्तो त्यहाँ बुझ्दाखेरि
पढाइ लेखाइ शिक्षादेखि सरकारी जागिरमा समेत स्याङ्जावासी स्याङ्जाली अब्बल ठानिन्छन्।
हजुर अवल ठानिन्छ। त्यसो भए हुनाले पनि
त्यति मात्र होइन, अलिक त बठ्याइमा पनि अब्बल ठानिन्छन् भनिन्छ।
अब भनिन्छ, त्यस्तो कुराहरू पनि आउँछ, हामी सुन्ने गर्छौँ, कहिलेकाहीँ हामीलाई पनि त्यो कुरो भन्छन्। अब यद्यपि अब जे होस् कहीँ न कहीँ चेतनाको स्तर बढी छ स्याङ्जा जिल्लामा
अब केपी शर्मा ओलीको सरकार 100 दिन पुग्यो।
पुग्यो,
अब गण्डकी प्रदेशको सरकार कति पुग्यो?
हाराहारी, अब हाराहारी पुग्यो।
हाराहारी पुग्यो। गण्डकी प्रदेशका प्रमुख के गर्दैछन्? केपी ओलीको 100 दिन तपाईँलाई कस्तो लाग्यो? कसरी समीक्षा गर्नुहुन्छ? तपाईँ माधव नेपालको पार्टीकोबाट तपाईँ आस्था पनि राख्नुहुन्छ होइन?
हजुर, अब खास गरी अब म राजनीतिभन्दा पनि बढी त कानुन व्यवसायमै संलग्न भएको व्यक्ति हुँ। यसको साथसाथै राजनीति आस्था हुनु र कुनै कुनै पोलिटिक्समा जोडिने कुरा स्वाभाविक पनि छ। म पनि त्यसबाट बाहिर छैन। हामीले हिजो राजनीतिका विभिन्न आन्दोलनहरू पनि गऱ्यौँ। अब हामीले देखेको कुरा के हो भने यो देशमा लामो समयदेखि कुशासन भयो अनि त्यसो भएको हुनाले अब सुशासनको पाठमा जानुपर्छ। संविधान उल्लङ्घन गर्ने कार्यहरू भए संविधानलाई अब समर्थन गरेर जानुपर्छ, यसको भावना र मर्म बमोजिम काम गर्नुपर्छ भन्ने कुरा नै हाम्रो पहिलो दृष्टिकोण हो। यसर्थ जस्तै केपी ओलीले संसद विघटनको कुराहरू ल्याउँदाखेरि हामी यो गैर कानुनी गैर संवैधानिक कामहरू भयो, यो गर्न हुँदैन भन्ने कुरा नै हाम्रो विमति हो। हामीसँग केपी ओलीसँग हाम्रो व्यक्तिगत रूपमा विमति पनि होइन, अन्य कुराहरूमा आएर एमालेसँग पनि हाम्रो विमति पनि छैन। तर के हो भन्दा कसैले पनि गैर कानुनी कामहरू गर्छ भने, संविधान विपरीत कामहरू गर्छ भने र समाजको त्यो बढ्दो क्रेजलाई घटाउने कामहरू गर्छ भने, सामाजिक आस्था सामाजिक संरचनाहरू खलबलाउने काम गर्छ भने त्यो कुरा राम्रो हुँदैन। आज नेपालमा कस्तो छ भने वितृष्णै वितृष्णा छ। धेरै मान्छेहरू नेपाल त बन्दै बन्दैन भन्छन्, हुँदै हुँदैन भन्छन्।
निराशाको व्यापारभन्दा बाहेक केही छैन।
निराशाको मात्रै व्यापकता छ।
अनि
अनि त्यसपछि मान्छेहरू आएर त्यही ढङ्गले आएर कुराहरू गरिराखेको बेलामा राजनीतिक शीर्ष नेतृत्वहरूले के गरिदिनु पर्ने हुन्छ भने त्यो आशा जगाउने खालका कामहरू गर्नुपर्ने हुन्छ।
अहिले गण्डकी सरकार र केपी ओलीको सरकारले गरिरहेछ, सुरेन्द्र पाण्डेको सरकार र केपी ओलीको सरकारले त्यो खालको आशा जगाउने काम गरिरहेछ।
त्यस्तो आमूल त्यस्तो परिवर्तन कहीँ केही पनि देखिँदैन। जस्तै पुरातनै शैलीबाट राज्यहरू सञ्चालन गरिएको छ। आम मान्छेहरू आज पनि न्यायको निम्ति न्यायको खातिर बजारमा भौतारिएरै हिँडेका छन्। सामाजिक सुरक्षाहरू छैन, रोजगारीहरू छैन, आर्थिक अवस्था आएर कमजोर हुँदैछ, आर्थिक सूचाङ्कहरू आएर अगाडि बढेर जान सकेका छैनन्। अब राजनीतिक संस्कारहरूको विकास हुन सकेको छैन। विकास निर्माणका त आएर कुरै छोडिदिनुहोस्, राज्य सञ्चालनको निम्ति आएर अर्थ आएर सङ्कट अवस्थामा छ राज्य
विकासको कुरा गर्ने बित्तिकै मुगलिन पोखराको सडकलाई भन्दै हुन्छ।
भनिदिए हुन्छ। त्यो यति लामोसम्म छ।
त यत्रो वर्ष भयो एउटा प्रदेशको मुख्यालय जोड्ने पर्यटकीय क्षेत्र पोखरा जाने, त्यत्रा पर्यटन जान्छन्, त्यो सडकको दुरावस्था हेर्नुहोस् त आज यत्रो वर्ष भयो।
हजुर, त्यो सडकको पनि यत्रो लामो समय सडकहरू बन्न सकिरहेको छैन। विकास निर्माणका कामहरू त्यसै गरी आएर ढिला ढिला हुनेहरू गर्छन्। हामी आएर राजनीतिक फड्को मार्ने कुरामा ऊ भारत आएर पनि पछिल्लै पिरियडमा विकसित भएको देश हो, आज कहाँ पुग्यो? बङ्गलादेशकै स्थिति भन्ने हो भनेदेखि कहाँ पुग्यो? सिङ्गापुरको स्थिति हेर्नुहोस् कहाँ पुग्यो? थाइल्यान्ड आज बल्ल 20-25 वर्ष भयो बनेको, थाइल्यान्ड आएर कहाँ पुग्यो भने हामी आएर किन हुन सकेनौँ? हिजो हामीले पञ्चायतमा आएर दोष दियौँ, पञ्चायतलाई दोष दियौँ, जे भए पनि आएर पञ्चायतका विरुद्ध कुरा गऱ्यौँ, हामीलाई त बहुदल ल्याउन थियो। अनि आएर कृषि उत्पादन अहिले यो वर्ष राम्रो धान फलेन भनेपछि यो पञ्चायत सरकारले कृषितिर ध्यान दिएन, विद्यार्थीले राम्रो अङ्क ल्याएन, यो पञ्चायत सरकारले शिक्षातिर ध्यान दिएन। हामी जेलाई पनि जे गरे नै व्यवस्थासँग जोड्यौँ, पञ्चायतले खराब गर्यो भनेर व्यवस्थासँग जोड्यौँ।
जे गर्छ पञ्चायतले खराब गर्यो। आजभोलि जे गर्छन् जे खराब देखिन्छ यो नेताले गर्यो भनिरहेछन् मान्छेले।
अहिले आएर के हो त भन्दाखेरि बहुदल आयो, हामीलाई आशा थियो फेरि केही हुन्छ कि भनेको थियौँ, अहिले पनि आएर त्यो काम हुँदैन। अनि आज नागरिकहरूले जे गरे पनि आएर यो नेताहरूको खराबीको कारणबाट भयो भनेर भन्छ।
गणतन्त्र आयो।
भनिसकेपछि राजनीतिमा पनि कस्तो भयो भने
त्यहाँ यतिसम्म देखियो कि पोखरामा खराब नेताभन्दा त बरु अलिक खराब रवि लामिछाने ठिक भन्नेसम्मको नारा सुनियो।
अब त्यो त पछिल्लो पिरियडमा आएको विकल्प पनि त्यही हो। एमाले, काङ्ग्रेस या अस्ति यस्तै पुराना दलहरूबाट मान्छेहरू असन्तुष्ट भए। अब मान्छेहरू घरबाट असन्तुष्ट भएर बाहिर सडकमा हिँडेपछि त कहाँनिर सहारा पाउँछ, कसले अलिकति राम्रो गर्ला जस्तो छान्छ, त्यही त्यही आडामा लाग्छ। आजको दिनमा पनि के कुरा छ भने पुराना राजनीति गर्ने मान्छेहरूले अहिले पनि आएर सुधार कहाँनिर गर्न सकेनन् भनेदेखि अब पनि आएर रवि लामिछानेहरू सकिए भने फेरि पनि मान्छेहरू फर्केर त हामी कहीँ आउँछन् नै भन्ने कुराहरू लागेको छ। त्यो कुरा हुँदैन, नयाँ नयाँ शक्तिको सिर्जना हुन्छ।
पछि मानिसहरू पछि जनमत वैकल्पिक शक्तिको पर्खाइमा छ।
जब घरबाट छोडेर आएर निस्केर हिँड्यो भने मान्छे पर्खाइमा हुन्छ। रवि लामिछानेजीले वैकल्पिक दिन सक्नुभएछ, उहाँको पार्टीले दिन सकेछ भनेदेखि उहाँकै पार्टी स्थापित होला। यदि उहाँको पार्टी स्थापित भएन भने आजै पुराना दलका पछाडि मान्छेहरूले विश्वास गरेर लाग्ने वातावरण बनेन। किन बनेन भन्दा राजनीति स्थायित्व दिन पनि सकेनन्, सुशासन दिन पनि सकेनन्, सुशासन दिन पनि सकेनन्।
माधव नेपालको पछि पनि लाग्दैनन्, झलनाथको पछि पनि लाग्दैनन्।
अब माधव नेपालको अहिले अलिकति पुनर्गठन भएर आएको छ, केही समाजवादी कार्यक्रम र समाजवादी कार्यदिशाका कुराहरू ल्याएको छ, कृषिमा क्रान्तिका कुराहरू पनि ल्याएको छ, अहिले कृषि क्रान्तिका कुराहरू ल्याएको छ, औद्योगिक कुराहरू ल्याएको छ, अन्य व्यावसायिक स्पष्टताका कुराहरू पनि ल्याएको छ। त्यसले गर्दाखेरि कहीँ न कहीँ अलिकति आएर दस्तावेजमा फरक छ। अब हामी आएर अब यो काम गर्ने शैलीलाई, व्यवहारलाई अलिकति परिवर्तन गर्नुपर्ने छ
तपाईँ त्यसो भन्नुहुन्छ, झलनाथ खनाल के भन्छन् भन्दाखेरि अब माधव नेपालले पार्टी चलाउन सक्दैनन्, तिनको क्षमता सकियो, अब म आफै नै पार्टी गठन गरेर नयाँ पार्टी बनाएर अब नयाँ तरिका चलाउँछु भनेर झलनाथ खनाल दस्तावेज लेखिरहेछन्।
होइन।
अब अर्कोतिर उहाँ अध्यादेश ल्याएर यो माधव नेपालको पार्टी कहिले फुटाउने भनेर बालुवाटारमा केपी ओली बसिरहेछन्। अब तपाईँहरूको पार्टी चाहिँ
अब यस्तो छ, अब कहीँ कहीँ हामी कहाँ कस्तो छ भने मैले
अझ मैले जोडेँ रामकुमारी झाँक्री लगायतका किसान श्रेष्ठहरू पार्टी विभाजन गर्ने भनेर बैठक बसेर हिँडिरहेछन्।
अब यस्तो छ, कहीँ कहीँ मैले गर्ने थिएँ उसले गरेन, तर मैले कसरी गर्ने थिएँ भन्ने कुराको विश्लेषण छैन। म यो ढङ्गबाट यो राज्यलाई आमूल परिवर्तन गरिदिन्छु भन्ने कुराको योजना हुँदैन। मैले भए गरिदिन्थेँ, अनि तिमी भए के के गर्थ्यौ त नि भन्दैौ न भन्दा पनि भन्दैन। फेरि यी योजना
अनि तिमी सत्तामा पुग्दाखेरि के गर्यौ भन्न पनि भन्न सक्दैनन्।
अब तिमीले सत्तामा पुग्दाखेरि के गर्यौ भन्दा पनि भन्न सक्दैन। अनि भन्छन् मलाई त वातावरण मिलेन, अल्पमतको सरकार थिएँ, बल्ल बल्ल टाली टुली जोडजार पारेर आएर अनि बहुमतको सरकार बनाएको थिएँ, त्यो भए हुनाले वातावरण मिलेन, त्यहाँ राजनीतिक दाउपेचमै छैन, कर्मचारीले अनि त्यसपछि साथ दिएनन्, अनि त्यसपछि नागरिकले पनि साथ दिएनन्।
त्यति गर्दाखेरि पनि कर्मचारीले साथ दिएनन्।
मेरो पक्षमा त सामाजिक सञ्जालमा नि बोलिदिएन कसैले, मिडियाले पनि कसैले नि बोलिदिएन, मलाई त यति धेरै खेदे, त्यो भए हुनाले मैले नसकेको।
अनि
कति सजिलो उत्तर छ, त्यस्तो कुरा हुँदैन।
कहाँनिर बिग्रियो, कहाँनिर बनाउन पर्ने थियो, के कुरा गर्न पर्ने थियो, कुन नीति यो राज्यको निम्ति तय गर्न पर्ने थियो भन्ने कुराहरू आउन सक्छ। अब आएर नेतृत्वमा त आएर कहिलेकाहीँ के हुन्छ भने कहिले को हुन्छ कहिले को हुन्छ। त्यसो भएको हुनाले के भने मैले बनाउँथेँ भन्ने भन्दा पनि यो राज्यको निम्ति यो हो, यो दस्तावेज आएर राज्यको निम्ति ठिक छ, आजको राज्यको आवश्यकता यो कारणले आएर आज राज्यमा आएर स्कोलर टाइपका आएर युवाहरू पलायन हुँदैनन्। आज आएर राज्यको आएर राजनीतिमा आएर स्कोलर मान्छेहरू, विद्वानहरू, बुद्धिजीवीहरू राजनीतिमा आउँछन्। अलिकति आएर डनबाद धनबादका मान्छेहरू राजनीतिमा आउँदैनन्। मैले यो नीति ल्याएँ भने, कृषिको निम्ति मैले यो क्रान्ति गरेँ भने विषादी नभएको हामी कृषि उत्पादन गर्न सक्छौँ, पशुमा आएर औषधिजन्य पशुहरू औषधि प्रयोग नगरिकन हामी आएर यो ढङ्गले उत्पादन गर्न सक्छौँ, उद्योगमा यो खालको हामी क्रान्ति गरेर ल्याउन सक्छौँ भन्ने कुराहरू देखाउनु पर्थ्यो त।
अब भोलि अध्यादेश ल्याएर केपी ओलीले पार्टी फुटाउने बाटो सहज बनाइदियो भने अब पोखराका मेयर र तपाईँ कता लाग्नुहुन्छ?
अब यस्तो छ, हामी त्यस्तो पार्टी फुट्छ भन्ने कुरामा पनि छैनौँ। सम्भवतः अब यस्तो कुराहरू हुँदैन। अब कसैले प्रयास गर्छ, अध्यादेश ल्याउँछु, यो फुटाउँछु भन्ने कुरा हुन्छ। कतै कतै कोही कोही
धनराज र सुखदेव कता लाग्ने?
होइन, धनराज र सुखदेव गौतमको कुरा भन्दा पनि के हो भने अब खास गरी आएर यो पार्टी फुट्दै फुट्दैन। त्यसरी फुट्ने अवस्था
आज भोलि फुट्छ भनेर हिसाब किताब गरेर बसिरहेछन् साथीहरू।
मैले त देख्दिनँ, त्यस्तो फुट्ने कुराहरू मैले देख्दिनँ। यो फुटाउँछु भन्ने कुरा, फुट्छ भन्ने कुरा राजनीतिमा गरिने हल्लाहरू हुन्। यो हल्ला गरियो भने अर्को विपक्ष, अर्को पार्टी कमजोर पनि बन्छ एउटा पार्ट। अनि त्यसपछि आएर दोस्रो कुरा कहिलेकाहीँ आएर फुटाएर आएर दुई चारजना लैयो भने पनि के हो भने त्यो पनि आत्मरति नै गर्ने हो, रमाउने मात्रै हो।
माधव नेपालकै पार्टीमा बसेका बालवाला सांसदहरू के भन्दैछन् भन्दाखेरि आज भोलि फुट्छ, माधव नेपाल माओवादीमा गयो भने हामी एमाले जाने, हामी त तयारीका साथ बसिरहेको छौँ भन्दैछन्।
होइन, त्यस्तो कुराहरू त लाग्दैन। अब बाहिर यो हल्ला र चर्चामा धेरै कुराहरू सुनियो, खास गरी आएर उहाँहरूको हामीले त मुखबाटै मैले त त्यसरी सुनेको पनि छैन भनियो। भनिने कुरा के हुन्छ भने कहिलेकाहीँ आएर अलिकति सानो शक्तिलाई कमजोर पार्नको निम्ति कहीँ कहीँ केही केही कुराहरू ल्याउन सकिन्छ कि भनेर प्रोपोगान्डा मचाउने पनि हामी कहाँ चलन छ। यो भनेको के हो भने हाम्रो कुसंस्कार हो। कुसंस्कार हामीसँग धेरै छ। कुसंस्कारको पाराबाट, गैर कानुनी पाराबाट, गलत प्रक्रियाबाट हामी माथि जाने भन्ने कुराको हामी आएर होडबाजी गर्दछौँ। म राम्रो बनेर, विद्वान बनेर, क्षमतावान बनेर अनि त्यसपछि मैले समाजको निम्ति राम्रा कुरा दिएर म अगाडि जाने हो भन्ने कुरा छैन। म त उसलाई पछारेर, उसलाई तल पारेर, उसको लट्ठी सानो बनाइदिएर, लट्ठी काटिदिएर, उसको क्षमता कमजोर पारिदिएर अनि त्यसपछि ऊभन्दा म माथि हुन्छु भनेर अनि त्यसपछि त्यसैमा आत्मरति गर्ने यी खालका पक्षले छन्।
अब केपी ओलीले अध्यादेश ल्याउँदैछन्।
अब यो अध्यादेशको कुराहरू आएको छ। अब यो अध्यादेश त हामीले भनेकै छौँ, म त कानुनको विद्यार्थी, यो कुशासन हो।
यो कुशासन।
कुशासनमा यस्ता कुराहरू हुन्छन्, अध्यादेशहरू आउँछन्। होइन भने प्रत्येक 6-6 महिनामा आएर अधिवेशन हुन्छन्। 6 महिनाकै बिचमा यति छिटो 6 महिनाको अन्तरालमै अध्यादेश ल्याउन पर्दैन। यति छिटो यति धेरै समस्याहरू आउँदैन। यो अध्यादेशको कानुनी व्यवस्था, संवैधानिक व्यवस्था कहाँबाट रहेको हो भने अन्तर्राष्ट्रिय स्तरमा पनि अध्यादेशहरू ल्याउने खालका यो बिचको मध्यम पिरियडमा आएर कानुनहरू बनाउने कुराहरू हुन्छन्। कहिलेकाहीँ के हुन्छ भने राज्य हो, राज्य चलाउने सन्दर्भमा कहीँ कहीँ सङ्कटहरू आउन सक्छ। त्यो सङ्कटहरू आयो भने ती सङ्कट टार्नको निम्ति अध्यादेशहरू ल्याउने हो भन्ने हो। हामी कहाँ त के छ भने अर्कालाई समाप्त पार्नको निम्ति अध्यादेश ल्याउने।
पाँचवटा पार्टी फुटाइदिन्छु, माधव नेपालको पार्टी, रवि लामिछानेको पार्टी, उपेन्द्र यादवको पार्टी, पुष्पकमल दाहाल प्रचण्डको पार्टी एकै झड्कामा फुट्छन्, अध्यादेश समय सान्दर्भिक आउँछ भनेर प्रधानमन्त्री बोल्दै हिँड्नुहुन्छ।
हजुर, हामी कहाँ यही राजनीतिक गलत अभ्यास भइरहेको छ अहिले पनि। आज राजनीतिको शीर्ष व्यक्तित्व, प्रधानमन्त्री जस्तो व्यक्तित्व, कुनै शक्तिशाली पार्टीको अध्यक्ष जस्तो व्यक्तिले यो राज्य कसरी बनाउने भनेर चिन्तन गर्नुपर्छ। कसलाई फुटालिदिने, कसलाई बिगारिदिने, कसको घर भत्काइदिने, कस कहाँ गएर के गर्ने भन्ने कुरा राज्यको यत्रो प्रमुखले गर्ने।
अध्यादेश ल्याउने, सबै पार्टीका सांसद एमालेमा लाने, ठुलो दल बन्ने, त्यसपछि ठुलो दलको नेतृत्वमा सरकार बनाउने, 84मा सारङ्गी रेटौँला एमाले 84मा भेटौँला भनेर नारा लगाइसके।
हजुर, त्यस्तो त हुँदैन नि त। हिजो एमाले 2/3 नजिक नजिकै सरकार चलाएकै त थियो नि त, किन हुन सकेन? किन एमाले फुटेर फेरि सानो भएर पनि बस्नु पर्यो? अनि फेरि पनि सबै पार्टीलाई आएर फुटाएर लगेर आएर एमालेलाई ठुलो बनाएर म शासन चलाइरहन्छु भन्दाखेरि त्यही एमालेमा अर्को असन्तुष्ट जन्मदैन र सबै अब सन्तुष्टै सन्तुष्ट हुन्छन्।
एमालेका साथीहरू
अबदेखि सबै मान्छेहरू पोजिटिभ भए।
सरकारमा छ एमाले, एमालेका कार्यकर्ता के भन्न थाले? सारङ्गी रेटौँला 84मा भेटौँला भन्न थालिसके।
भन्छन्, त्यो त नारा दिने हो उनीहरूले, उनीहरूको पनि त राजनीति आस्था विचार हो, त्यसैमा हिँडेका छन्,
अनि अब त्यही नारा फेरि रवि लामिछानेका कार्यकर्ताले पोखरामा लगाए।
त्यसको गुणगान गाउन पर्यो। हामी कहाँ के हो भने यो भजन मण्डलीहरू छ, पार्टीका सदस्यहरू भनेको भजन मण्डली तयार गर्ने,
भनेपछि अध्यादेश चाहिँ कानुन विपरीत ओली सरकारले बेइमानी गर्न खोज्दैछ,
कानुन विपरीत यस्तो गर्नै हुँदैन, यो बेइमानीको पराकाष्ठ हो।
पराकाष्ठ।
त्यसो भए हुनाले यस्तो गरेर राज्य हामी चलाउँछौँ भनेर राज्यको एउटा प्रमुखले यस्ता कुरातिर लाग्नु हुँदैन। राज्यको प्रमुखले त राज्यप्रति चिन्तन गर्ने हो, सकारात्मक चिन्तन गर्ने हो। राज्य सञ्चालकमा, राज्यको प्रमुखमा त नकारात्मक चिन्तनै हुँदैन, अर्कालाई बिगारिदिने, भत्काइदिने, खुट्टो तानिदिने, खेल खेल्ने, तल पारिदिने, त्यस्तो कुरा त राज्य सञ्चालकले गर्ने होइन नि, ऊ त राज्यको हेड हो नि त, स्टेटको हेडले यस्ता कुरा ल्याउँछ।
अब संविधान संशोधनको विषय फेरि उठ्या छ।
हजुर,
यो सरकार बन्दाखेरि संविधान संशोधन, राष्ट्रिय सहमतिको सरकार मुख्य प्राथमिकता थियो।
त्यो कुरा आयो, त्यो कुरा हामीलाई पनि कहीँ न कहीँ
अब सरकार संविधान संशोधन भन्ने बित्तिकै समानुपातिको औचित्य छैन भन्ने बहस भइरहेछ।
बहस चलेको छ। अब यस्तो छ
यति मात्र होइन कि यो प्रदेश आवश्यकै छैन, गण्डकी प्रदेशले 17% त पुँजीगत खर्च गर्न सक्दैन भनिरहेछन्। त्यही हुँदाहुँदै अब धनराजले समेत खर्च गर्न सकिरहेको छैन भनिरहेछन् पुँजीगत खर्च।
हजुर,
त्यसकारण अब मान्छेहरूले अब दुई तहको सरकार मात्रै काम छ, यही संविधान संशोधनको बेलामा सङ्घीयता फाल्नु पर्यो भन्ने लागिरहेछन्।
अब यो कुरा व्यापक रूपमा जनगुनासोको रूपमा आएको छ। सङ्घीय सरकार ल्याउने बेलामा हिजो सङ्घीय संरचना बनाउने सन्दर्भमा व्यापक छलफल हुन सकेन। मधेस आन्दोलनबाट उठेका केही विषयवस्तुलाई लिएर सङ्घीय शासन पद्धतिमा हामी गयौँ। अहिले त्यसको अभ्यास आएर राम्रोसँग हुन सकेन, हामी पावर डेलिगेट गर्न पनि सकेनौँ। अनि त्यसपछि नसकिसकेपछि यो सङ्घीय संरचनाले कामयाबी हुन पनि सकेन, राम्रो काम दिन पनि सकेन। नदिएको कारणबाट दुइटै कुराको अप्ठ्यारो भयो। एउटा हामी उसलाई अधिकार पनि दिएनौँ, अधिकार सम्पन्न पनि बनाउन सकेनौँ। नसकिसकेपछि मान्छेहरूमा आएर असन्तुष्टि भयो। आज असन्तुष्टिका उपजहरू केही छन्। अब हेर्दाखेरि पनि सङ्घीय सरकार बोझिलो भयो। जम्मा 2 करोड 90-94 लाख जनसङ्ख्या भएको देशमा आज हाम्रा 7वटा प्रदेशहरू छन्। 7वटा प्रदेशमा एउटा प्रदेशमा 37-38 लाख जनसङ्ख्या पर्न आउँछ।
अनि
हाराहारी 40 लाखको जनसङ्ख्या, 40 लाखको निम्ति एउटा शासकहरू तयार, मन्त्री
मन्त्री र नियुक्ति र सांसद कति हो कति देखाउनु छैन बाटोमा तपाईँ?
त्यति नै मन्त्री बाटैमा भेटिन्छन्, सांसद बाटैमा ठोकिन्छन्, कसैले सांसद भने चिनेको छैन। अनि त्यसपछि राज्यका सङ्घीय राज्यका जति निकायहरू छन्
पोखराका लेक साइडमा सांसदै सांसद, मन्त्री नै मन्त्री, राजनीतिक नियुक्ति खाएका पात्रै पात्र।
पात्रै पात्र। अनि त्यसपछि यो राज्यका सङ्घीय निकाय जस्तै विभिन्न निकायहरू पनि प्रदेशमा पनि हुने, त्यो गर्दाखेरि बोझिलो भयो, आर्थिक रूपमा बोझिलो भयो।
अनि अनि
राज्यले आएर कृषि प्रधान देश, कृषिमा पनि फड्को मार्न सकेका छैन, औद्योगिक क्रान्तिको त यहाँ कुरै छैन। अब आय आस्था आर्जनको कुरा पनि कमजोर छ, धेरैजसो राज्य रेमिटेन्समा चलेको छ। अब त हिजोको आएर 2-3 दशक जति रेमिटेन्समा चलेको थियो भने अब आज त युरोप अमेरिका जाने मान्छेहरूले रेमिटेन्स पनि यहाँ नै नल्याउने भए, हुँ बस्ने, हुँ घर बनाउने।
उतै राख्ने भए।
अब त रेमिटेन्स नै आउँदैन, न त कृषिबाट आउँछ, न त उद्योग छ, न त रेमिटेन्स आउँछ, न त आएर अब पर्यटकको पनि आएर त्यत्रो थाहै अब शान्ति सुव्यवस्था बाटाघाटाहरू राम्रा छैनन्, यहाँ आएर मान्छेहरूलाई आकर्षण दिन सक्ने कुराहरू बनिराखेका छैनन्। त्यो हुँदा पर्यटकहरू पनि आउँदैनन्। गर्दा आर्थिक अवस्था कमजोर हुँदैछ, सङ्घीय संरचना ठुलो भयो, बोझिलो भयो। त्यसो भए हुनाले अब मेरो दृष्टिकोण त के हो भनेदेखि सङ्घीय संरचना कहीँ न कहीँ आवश्यक हुनसक्छ, यसको सदुपयोग गर्यो भने, तर के हो त भन्दा यसलाई अलि सानो आकारको बनाउनुपर्छ। 7 प्रदेशको ठाउँमा 3 प्रदेश बनाउने कि, अनि त्यसपछि आएर प्रदेशमा आएर 20% मन्त्री बनाउने भनेकोमा आएर त्यसलाई अलिकति कम सङ्ख्यामा बनाउने, सांसदको सङ्ख्या समानुपातिक हटाइदिएर प्रत्यक्ष निर्वाचित प्रणाली मात्रै राखिदिने, त्यसमा जतिहरू हुन्छन् अथवा त्यो सङ्ख्या हिजो आज भइराखेको सङ्ख्याभन्दा ठिक आएर आधा लयो भने त्यसको कार्यबोझ चाहिँ धेरै घट्छ, राज्यलाई यो आर्थिक बोझ अलिकति धेरै घट्छ। यति बेला त्यो कारणले गर्दा सङ्घीय शासन प्रणालीप्रति पनि मान्छेहरूको आएर अब यो प्रदेश संरचनामा पनि असन्तुष्टि छ।
असंघीयताले के संघीयता भन्नु? प्रहरी समायोजन हुन सकेका छैन, कर्मचारी समायोजन हुन सकेका छैन, शिक्षा ऐन बन्न सकेका छैन, तिनटै ऐन छैन, के प्रदेश सरकार?
अब प्रहरीहरूको कुराहरू कर्मचारी समायोजन हुन सकेका छैन, यही भइरहेको छ। अब के हो भने सङ्घ सरकारले हामी गयौँ प्रदेश संरचनामा, त्यसलाई आएर पावर दिन चाहिँ सङ्घ सरकार तयार छैन।
अनि
यसको मतलब के हो भने सङ्घ सरकारलाई प्रदेश सरकारप्रति विश्वास छैन।
अनि
अब विश्वासै नभई नभई कति दिन लिएर हिँड्ने, के को निम्ति लिएर हिँड्ने,
शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल माधव नेपाललाई संहिताप्रति विश्वास छैन, छ यति कार्यकर्ताको व्यवस्थापन।
विश्वासै भएन, बढेन, त्यति हो।
अनि
अब कार्यकर्ता व्यवस्थापन गर्ने, पार्टीमा सदस्य बनाउने, अनि सबै भएका सदस्य जतिलाई एउटा एउटा रोजगार दिने व्यवस्थापन गरिदिने कुरा यस्तो छ।
अनि
त्यसो भए हुनाले अब के हो भने यो पोलिटिकल सिस्टममा पनि आज आएर हाम्रो पश्चिमा मुलुकहरूमा, युरोपियन विकसित मुलुकहरूमा हाम्रा यहाँका पार्टीका यति धेरै सदस्य जस्तो उहाँ पार्टीका सदस्यहरू हुँदैनन्। हाम्रा त मेरा पार्टीमा 1.5 लाख सदस्य, 2 लाख सदस्य, 5 लाख सदस्य भन्नमा हामी गर्व गर्छौँ। सबै नागरिकलाई पार्टीको सदस्य बनाइदिन्छौँ, कार्यकर्ता बनाइदिन्छौँ, तिनको भरण पोषण पालन पोषण गर्नु पर्यो, रेखदेख संरक्षण पनि गरिरहनु पर्यो, तिनका कुरा सुन्नु पर्यो।
अनि चुनावमा चाहिँ गलत प्रवृत्ति आवी छ।
गलत प्रवृत्ति, राजनीतिको गलत प्रयोग भयो, राजनीतिको गलत प्रयोग भयो। यो गलत प्रयोगले गर्दाखेरि राज्य बिस्तारै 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 असफल राज्यमा जाने हो कि भन्ने कुराहरू देखियो कि हामी नत्र भने बौद्ध आएको हेर्नुहोस् त, यति वर्ष भइसक्यो, 46 सालबाट गणतन्त्र आएको पनि आएर 18-20 वर्ष भइसक्यो। आज यो राज्यले कहीँ न कहीँ फड्को मार्नुपर्ने थिएन। खोइ त सङ्केत, आज यी युवाहरू यो देशमा बस्ने वातावरण खोइ, तपाईँले र मैले खाएको तरकारी स्वस्थ ल्याएको खोइ बजारमा, मासु स्वस्थ ल्याएको खोइ,
देश बन्छ मुलुक बन्छ भनेर व्यवस्थै बदल्यौँ हामीले, हैन?
बदल्यो। हामी लाग्यौँ त्यो लडाइँमा लाग्यौँ हामी, हाम्रो जीवन पनि हाम्रो पुस्तै त्यसमा बदल्यो,
व्यवस्थै बदल्यौँ, तर व्यवस्था बदलियो, जनताको अवस्था बदलेन, बदलियो अवस्था नेताका।
बदल्यो, नेताको बदल्यो, त्यति नै भयो।
तपाईँ हाम्रो अवस्था
त्यसो भएको हुनाले के भने हामी एउटा भिजनसहित जान पर्यो। त्यो भिजनको निम्ति के हुँदो रहेछ भने सङ्घ सरकारकै प्रभाव हुँदो रहेछ। अब सङ्घ सरकारसँगै भिजन भएन र सङ्घ सरकार इमान्दारपूर्वक राज्य निर्माणको निम्ति लागेन भने प्रदेश सरकारलाई पनि अप्ठ्यारो पर्ने, अनि त्यसपछि आएर स्थानीय सरकारलाई पनि अप्ठ्यारो पर्ने। अब सङ्घ सरकारले नदिएको नीति स्थानीय सरकारले लिन लाग्ने हो भने अहिले पोखरा महानगरपालिकाले सङ्घ सरकारको नीतिभन्दा बिल्कुल फरक खालको नीति लिन आयो भने उसँग के हुन्छ भने कन्ट्राडिक्सन हुन्छ, टसल चलिहाल्छ।
प्रदेश सरकार त बडा बिचरा सरकार, टसल चलिहाल्छ।
यहाँ महानगरमा काठमाडौँ महानगरपालिका अलिअलि चलेको छ नि त, बालन शाहसँग चलेको छ।
बालेन शाहसँग हो, धरहरा बालेन शाह म चलाउँछु भन्छन्, अब पशुपति गौशाला म चलाउँछु भन्छन्, अब केन्द्र सरकार दिन्न भन्छ।
अब त्यस्तै खालको हजुर हजुर त्यसो भए उनीहरूले के भने स्थानीय सरकार पनि आएर यो मारमा छ, सङ्घ सरकारको मारमा छ। सङ्घ सरकारसँग टसल गरेर जान पनि भएन। सङ्घ सरकारसँग जाँदा सङ्घ सरकारकै जस्तो जस्तो शैली गर्दाखेरि जनतालाई आज विश्वास भएन, अनि त्यसपछि विकास भएन, निर्माण भएन भन्ने कुराहरू पोखरामा पनि चल्छ। म त्यहाँ महानगरमा रहिरहँदाखेरि अब यहाँ त काम भएन है भन्ने कुराहरू मान्छेको चल्छ। यद्यपि पोखरामा बाहिर भने जस्तो त्यस्तो छैन, एउटा भिजनसहित लागेको छ पोखरा महानगरपालिका।
तर पोखरा महानगरपालिकाले पुँजीगत खर्च चाहिँ गर्ने सक्दैन, भ्रष्टाचार बौलायो बौलायो भनिरहेछन्।
आजको दिनमा के हो भने अब यस्तो पोखरा महानगरपालिकाको विरुद्धमा धेरै उजुरीहरू परे महानगरपालिकाका अख्तियारमा भन्ने कुरा पनि आयो। त्यो उजुरी धेरै पर्नु
हो, उजुरी अदालतमा मात्रै अख्तियारमा पनि चाङ भइसक्यो।
अख्तियारमा चाङ भयो भन्यो, उजुरी धेरै पर्नु कुशासन होइन, सुशासन हो।
हो,
त्यहाँका नागरिक सचेत भए, सजग भए
त्यो कि मेयर साहबले गडबडी गरेर हो?
होइन, सजग भए नि त। समस्या त थिए। हिजो आएर के भयो भने महानगरपालिका आएर वान डोर पोलिसी भनेर आएर हरेक नागरिकका कामहरू एउटा ढोकाबाट छिरेपछि अर्को ढोकाबाट पेपर बाहिरैबाट लिएर निस्किने खालको वातावरण बन्दाखेरि भित्र कहीँ कहीँ दुरुपयोग हुने ती गतिविधिहरू न्यून भए। अनि ती गतिविधिहरू न्यून भइरहँदाखेरि के हुन्छ भनेदेखि कहिलेकाहीँ आएर भ्रष्टाचार जान्ने कुराहरू कस्तो हुन्छ भने त्यो गरिराखेको प्रवृत्ति बमोजिम काम गर्न पाउने अवस्था भएन भने अनि त्यसपछि त्यहीँ विवाद हुने, त्यहीँ कुराहरू बाहिर आउने, सानातिना कुरालाई पनि इस्यु बनाउने पनि गरिन्छ। यस्ता कुराहरू पनि हुन्छन्, त्यो पनि कहीँ कहीँ होला। अब पोखराकै भन्ने हो भने त हेर्नुहोस् आज 35 अरबको वैदेशिक सहयोगको सम्झौता भएको छ अहिले पनि। त्यो रकम पोखरा महानगरभित्र आएर लगानी गर्दा दिन त भोलि पोखराले त अर्कै प्रतिफल पाउँछन्। तर त्यो के भने ती दीर्घकालीन योजनाहरू अन्तर्गत पनि छन् कतिपय कुराहरू। त्यसो भए हुनाले अब अहिले आजैको आजै देखिँदैन, नागरिकलाई आजैको आजै देखिनुपर्ने, हाउ गर्नुपर्ने, अलिकति हाट्टउट्ट गर्नुपर्ने, हामी आएर यस्तो कुरामा रमाउने पनि हाम्रो कल्चर पनि अलिकति अलि फरक भयो।
कहिले बन्ने, तपाईँ हाम्रै पालामा बन्छ कि बन्दैन?
त्यसो भए हुनाले सबभन्दा यो राज्यमा मोरल कल्चरको डेभलप गर्नुपर्छ। सबै मान्छेहरू एउटा मोरल क्वेसनमा अडिनुपर्छ। मेरो यहाँनिर नैतिकता गयो है भन्ने पर्छ। सङ्घ सरकारले त्यो कुराहरू हेर्नुपर्छ। सङ्घबाट जब आएर माथिल्लो निकाय नै ठिक भयो भने तल्ला निकायहरू आफसे आफ आफसे आफ ठिक हुँदै हुँदै जान्छन्। त्यसो भए हुनाले बिग्रो कहाँ त भन्दाखेरि हाम्रो माथिबाटै बिग्रो। अब यो माथि बनाउनुको निम्ति जानु, सङ्घबाटै बिग्रो।
भाइ सङ्घबाट बिग्रियो। अब तपाईँ गण्डकी प्रदेशमा बस्नुहुन्छ पोखरामा।
हजुर,
अब गण्डकी प्रदेशको सबै मन्त्रीले हामीले काम गरिरहेछौँ, हामीले विकास गरिरहेछौँ, हामी जनता कहाँ पुगिरहेछौँ भनिरहेछन्। जनताले त्यो महसुस गर्न पाइरहेको छैन।
त्यो त कसले भन्दैन र? मैले विकासै गरेको छैन, म त कामै गर्न नजान्ने छु, म त बेठिक काम गर्छु, मैले भ्रष्टाचार गर्छु भनेर आजसम्म कसले भने होला र? कसैले भनेको छ? कसैले नि भन्दैन। म गर्छु भन्छ, तर त्यो गरेको प्रक्रिया मिल्यो कि मिलेन, परिणाम के आयो, त्यो तरिका मिल्यो कि मिलेन, सबै नागरिकलाई सहभागी गरायो कि गराएन, वास्तवमा राज्यले दिने सेवा प्रवाहलाई समुचित हिसाबले वितरण गर्यो कि गरेन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
कसैले भन्दैन। तर गर्न चाहिँ के गर्छ त्यसले? परिणाम के आयो?
गर्दिन त कसले भन्छ र? कसैले नि भनेको छैन। म नराम्रो हो भन्ने आजसम्म मैले दुनियाँमा कोही देखेन।
गण्डकी प्रदेश बनेपछि गण्डकी प्रदेशका नागरिकले के पाए?
अब खासै त्यस्तो उपलब्धि त्यस्तो छैन। अब प्रदेश सरकार कामयाबी बनेकै छैन, त्यसको आएर फङ्सन नै पुरा भएकै छैन, फङ्सनमै गएको छैन।
प्रदेश फङ्सनमै गएको छैन प्रदेश सरकार।
अब नगएको बेलामा के आशा गर्नु?
यो दोस्रो कार्यकालमा छ, दोस्रो कार्यकालमा छ प्रदेश संरचना।
दोस्रो कार्यकाल गयो, फङ्सनमा गएको छैन, अब यति बेला के आशा गर्ने? केही पनि छैन।
पछि प्रदेशप्रति मान्छेको वितृष्णा छ, बढ्दो छ, मान्छेको आक्रोश छ।
बढ्दो छ, बढ्दो छ,
नेता मात्रै पाल्ने, मन्त्री पाल्ने, सांसद पाल्ने, नियुक्ति पाल्ने मात्रै काम भएको छ। तपाईँले त्यो महसुस गर्नुभएको छ।
त्यही छ। नागरिकहरूको गुनासो पनि त्यही छ। कता कता हामीलाई पनि कतै कतै कहीँ न कहीँ कमजोरी भयो कि भन्ने कुरा फिलिङ छ, त्यस्तो हुन्छ।
अब यो बार र बेन्चको लडाइँ देख्नु भएको छ नि तपाईँले। अब बारको अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध अपहेलनाको समेत मुद्दा लागेको छ।
हजुर हजुर।
तपाईँले पोखरा बसेर कसरी हेरिरहनु भएको छ?
अब यस्तो छ, अब बार भनेको जहिले पनि वकिलहरूको पक्षमा लाग्ने संस्था, वकिलको हकहितको निम्ति वकिलको पक्षमा लाग्ने संस्था, मानव अधिकार र न्यायको निम्ति वकालत गर्ने संस्था बार, अदालत न्याय दिने संस्था। अनि त्यसपछि अदालतमा पनि पदाधिकारी, कर्मचारी, न्यायाधीशहरू हुने, बारमा पनि पदाधिकारीहरू, बारका मेम्बरहरू हुने। हामी कहाँ के छ भने यो नियुक्तिको सन्दर्भमा अलिकति विवादहरू चल्यो। अदालतले जहिले पनि अदालतमा हुने नियुक्तिहरू, न्यायाधीश नियुक्तिहरू यो अदालतको पेवाकै विषय हो, अदालतकै कर्मचारीबाटै जानुपर्छ, त्यहाँभन्दा बाहिरबाट आउन मिल्दैन, तेस्रो छड्के प्रवेश मिल्दैन भन्ने अदालतको दृष्टिकोण। अनि त्यसपछि बारको दृष्टिकोण के हो भने संसारका धेरै राज्यहरूको अभ्यासलाई हेर्दा कानुन प्र्याक्टिस गर्ने, कानुन र समाज बुझेका मान्छेहरू, वकिलहरू भनेका समाजमा पनि गएका हुन्छन्, सामाजिक अभियन्ता पनि हुन्छन्, समाजमा विभिन्न खाले कानुनको प्रशिक्षण गरेका हुन्छन्, समाजका मान्छेका समस्या पनि हेरेका हुन्छन्। त्यो हेर्ने हुँदा समाज र न्याय कानुन बुझेको मान्छे पनि अदालतमा प्रवेश हुनुपर्छ भन्ने बारको दृष्टिकोण। यी दुईटा दृष्टिकोण हुँदा कहिलेकाहीँ अदालततर्फको पार्टबाट अदालतभित्रैका मान्छेहरू धेरै ल्याउने, बारका मान्छे थोरै लाने भन्ने कुरा हुन्छ भने बारले हाम्रो पनि प्रतिनिधित्व त्यहाँ हुनुपर्छ है भन्ने कुरा गर्दा टसल मसलहरू अलिअलि बढ्नेहरू पनि गर्छन्। एउटा त्यो पार्ट थियो। दोस्रो त्यसको अलावा के थियो भनेदेखि स्वच्छ हिसाबले ल्याउन पर्यो, दुवै क्षेत्रबाट ल्याउँदाखेरि भन्ने कुरा पनि कहीँ न कहीँ कमी कमजोरीहरू भए। आफ्ना मान्छेहरू छिराउने, नजिकका मान्छेहरूलाई लाने, अलिकति कमजोर छ भने पनि आएर त्यो कमजोर मान्छे पनि आफ्नो छ भने त्यो सबल हुने, यस्ता खालका प्रवृत्तिहरू बढे। त्यो बढेको कारणबाट यो प्रवृत्ति बढ्न हुँदैन। न्यायाधीश नियुक्तिको निम्ति र अदालतमा गरिने अन्य काम कारबाहीको निम्ति बारको पनि समन्वय, बारलाई पनि जानकारी दिने, यो कार्य गरिकन आएर अगाडि बढ्नुपर्छ है भन्ने कुरा बारको दृष्टिकोण रहने गर्छ। यसो गरिरहँदाखेरि पावरमा भएको व्यक्तिलाई ओहो यो बारको मान्छेले अलिकति हाम्रो काम कारबाहीमा हस्तक्षेप गर्न खोज्यो कि भन्ने कहीँ कहीँ त्यो इगो प्रब्लमहरू अब यो बढिराखेको छ हामी कहाँ।
जिल्ला र उच्च अदालतमा कतिको सेटिङ हुन्छ?
अब त्यस्तो सेटिङ त हुन्छ भन्ने त मलाई त लाग्दैन। अब हुन्छ भनिन्छ भनेको मैले पनि सुन्छु, अब त्यस्तो सेटिङ भएको भन्ने कुरा मलाई जानकारी चाहिँ छैन है।
वकिलै सेटिङमा लाग्छन्, कर्मचारी नै सेटिङमा लाग्छन्, पूर्व न्यायाधीश लाग्छन्, पूर्व कर्मचारी लाग्छन्।
भन्छन् वकिल लाग्छन्, पूर्व न्यायाधीशहरू लाग्छन्, पूर्व कर्मचारीहरू लाग्छन्, थाई बहालवाला कर्मचारी लाग्छन्, बिचौलिया लाग्छन्,
अब हरिकृष्ण कार्कीको प्रतिवेदन पढ्ने भने त छन् सबै लाग्दा छन्, पत्रकार लाग्छन्, पुलिस लाग्छन्।
नेता लाग्छन् भनिन्छ, पत्रकार लाग्छन्, पुलिस लाग्छन् भन्ने भनाइ छ। अब यो भनाइको अब पछाडि आएर तथ्य र प्रमाण त त्यस्तो छैन। अब यदि त्यस्तो कुरा छ भन्ने कुराहरू आम मान्छेलाई लागेको भने यी कम्पोनेन्टहरू सुधार हुनु पर्यो। आम मान्छेले यो भनिरहन्छ
हरिकृष्ण कार्कीको प्रतिवेदन त मैले दुईचोटि पढेँ, त्यो पढ्दाखेरि त सबै बिचौलिया जस्तो लाग्छ मलाई त।
छ। अब उहाँको प्रतिवेदनमा हाम्रो पूर्व सम्माननीय हुनुहुन्छ, अब उहाँको प्रतिवेदनमा त्यस्ता कुराहरू छन्। अब यी कुराहरू आइरहँदा अब जरुरी के हो त, खोजी कहाँनिर गर्ने, हामी साँच्चिने कुरा कहाँ हो, अब के खोजी गरौँ हामी भन्ने कुराको छलफल हुनु पर्यो। अब सधैँभरि छ सबै बिचौलिया, सबै भ्रष्ट, सबै नराम्रा, सबै नराम्रा, सबै बिचौलिया, सबै नराम्रा, यो देशमा बस्ने नै नराम्रा, देशै नराम्रो भन्दै हिँड्यौँ भने त हामी कहाँ पुग्यौँला?
सबैतिर सेटिङ, सबै बिचौलिया।
हामी पनि एउटा गन्तव्यमा पुग्नै पर्छ, फेरि भोलि यस्तो सुन्दर राष्ट्रलाई सुन्दर बनाउनै पर्छ। त्यसो भए हुनाले यस्तो खालका नेगेटिभ कुरा भन्दा पनि नेगेटिभ कुराहरू जब आयो भने त्यसको खोजीबिन गर्नुपर्छ, खोजबिन गर्नुपर्छ भन्ने हो।
म ठ्याक्कै अन्त्यमा छु। केपी ओलीले संविधान संशोधन गर्छन्? गर्दा कसरी गर्नुपर्छ?
अब केपी ओलीको शैली हेर्दा हुन पनि सक्छ, उहाँको नेचर अलिकति पूर्वाग्रही, अलिकति कहीँ न कहीँ कसैलाई अलिकति विपक्ष भिन्न मत राख्ने मान्छेलाई ठिक पार्नुपर्छ भन्ने नेचर अलि बढी छ कि भन्ने कुराहरू बाहिर छलफलमा आउँछ। त्यसो भए हुनाले त्यो खालको नेचरले कहिलेकाहीँ यस्ता कामहरू गर्न सक्छ।
गण्डकी प्रदेशले कति कानुन बनाइरहेछ?
गण्डकी प्रदेशले पनि अब 50-60 वटा कानुनहरू बनाएको छ।
सङ्घीय सरकार, सङ्घीय संसद जस्तैकै हालतमा छ।
अब त्यस्तै नै हो। अब कानुनहरू त अब कतिपय मैले हेर्दा अब नढाँटी भन्दा त अब एउटा प्रदेशको अर्को प्रदेशमा कपी गर्ने, एउटा पालिकाको अर्को पालिकामा गर्ने, कपी गर्ने, सङ्घको गर्ने, कानुन मात्रै थुप्रो बनाउने, हामीलाई बोझ बनाउने, काम केही नगर्ने, अनि आएर बोझ हुने, सङ्घीय कानुन कता पढ्ने, पोखरामा बल्ल एकजना न्यायाधीश भएर कोही आयो भने पोखरा महानगरपालिकाको कानुन पनि पढ्नै पर्यो, मादी गाउँपालिकाको कानुन पनि पढ्नै पर्यो।
काम केही नगर्ने।
त्यति नै मादी गाउँपालिका अनि धेरै कानुन छन्। त्यो गर्दाखेरि के भने एउटा बोझ पनि बढ्यो, कानुन अब उस्तै उस्तै टाइपका छन्। यो अलिकति भद्दा भद्दा
गण्डकी सरकारले भने जस्तो, संसदले भने जस्तो कानुन बनाउन सकेका छैन।
छैन, अब यो अलिकति भद्दा भद्दा भयो, यो सिस्टम भद्दा भयो। त्यसो भए हुनाले यसलाई संविधान संशोधन गर्नुपर्छ। काङ्ग्रेस र एमालेको सरकार बनिरहँदा केही केही कुराहरू संशोधनमा हामी ल्याउँछौँ भन्ने कुराहरू आएको थियो। त्यसले कहीँ नयाँ कुराहरू, राज्यको पुनर्संरचना गर्ने कुराहरू, राज्यको संयन्त्रमा परिवर्तन गर्ने कुराहरू, चुनाव निर्वाचन प्रणालीलाई संशोधन गर्ने कुराहरू, मिलाउने कुराहरू पनि छन्। मानवाधिकारका न्यूनतम आवश्यकताहरू कसरी पुरा गर्न सकिन्छ भन्ने कुराहरूमा राज्य आएर राज्यका निर्देशक सिद्धान्तहरू अलिकति फेरबदल गर्ने कुरामा जान्छ कि भन्ने मान्छेहरूलाई धेरै, नागरिकहरूलाई धेरै आशा चाहिँ दुईटाको सरकार, दुईटा मेजर पार्टीहरूको सरकारभन्दा आशा थियो। अब त्यो पनि अब लामो समय भइसकेको छ, कहीँ कतै त्यस्तो छनक चाहिँ देखिएन।
छनक देखिएको छैन।
त्यसो भए हुनाले जहिले नै निराशा हामी यस्तै भयो।
ठ्याक्कै समय सक्यो, निराशा। समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद सुनिल सर।
आज हामीले विशेष गरी पछिल्लो क्रममा उठेका घटनाक्रम र त्योसँगै अहिले उठेका सवाल जवाफहरूमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अधिवक्ता पोखरा महानगरपालिकाका कानुनी सल्लाहकार सुखदेव गौतम। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।